जयपृथ्वी बहादुर सिंहको बारेमा आज एपिसोड गर्दैछौँ। नेपालको कन्टेक्स्टमा उहाँको भूमिका के छ?
सुरुवाती दिनमा उहाँले चाहिँ नेपाली पाठ्यक्रमको पहिलो पुस्तक अक्षराङ्क शिक्षा र प्राकृतिक व्याकरण लगायतका पाठ्य सामग्रीहरू तयार गरेर नेपालको शैक्षिक क्षेत्रको उन्नतिमा उहाँले उल्लेख्य योगदान पुर्याउनु भएको छ।
कतिपय कुरामा उहाँ फर्स्टमा हुनुभएको कारण यो राणाहरूसँग रिलेसन भएको कारणले पनि हो कि?
पहिलो कुरा त जङ्गबहादुरको छोरीतिरको नाति हुनुभयो। पछि सत्तामा आएका राणाहरू जब धीर शमशेर खलकमा गयो नि सत्ता, त्यो कालखण्डमा त अब के भयो भने जयपृथ्वी पनि पढे लेखेको, चन्द्र शमशेरले उनलाई राम्रै स्थान दिए। उनको क्षमता योग्यता नभएर उनलाई स्पेस दिए आएनन्, उनको क्षमता योग्यता अनुसार चाहिँ उनलाई स्थान पनि दिए र उनलाई काम गर्न पनि सजिलो भयो।
जयपृथ्वी बहादुर सिंहको बारेमा हामीले कुरा गर्दाखेरि बझाङमै लोकली उहाँले के कसो गर्नुभएको थियो?
उहाँको मेन फोकस चाहिँ जनता शिक्षित हुनुपर्छ। त्यो भएर उहाँले नक्सालमै एउटा सानो आफ्नै दरबार परिसरमा एउटा स्कुल स्थापना गर्नुभएको थियो। तर अब आफ्नै ससुराले त्यो स्कुल सञ्चालनका लागि अनुमति दिएन। त्यो अनुमति नपाइसकेपछि उनले त्यो स्कुल यहाँबाट लगेर उनले बझाङमा स्थापना गरे।
उहाँले देश छोड्नु भएपछि या भन्छ उहाँको मृत्युपछि बझाङको सिचुएसन के थियो?
कतिपय इतिहासकारहरूले उनले चाहिँ आफू भारत जाँदाखेरि आफ्नो राजगाद त्यागेरै उहाँ निस्किनु भएको हो। तर पछि उहाँको बुवा हुनुभयो भएन थाहा छैन, तर धेरैको मत अनुसार चाहिँ बुवा राजा हुनुभयो भनेका छन्।
बझाङको कुरा गरिराख्दाखेरि अहिले अब बझाङकै एकजना हाम्रो भाइ रविन्द्र ढाँट अब यस्तो इन्टरनेसनल स्टेजमा यत्रो इम्पोर्टेन्ट फाइट यत्रो ठुलो ठाउँमा पुगेको छ, यसको बारेमा थाहा छ तपाईँले, सुन्नुभएको होला?
किन नदेख्नु, किन नसुन्नु होइन। र उनले जे गर्नु गरेका छन् त्यो राम्रो गरेका छन्। त्यो भएर उनले आउने एपिसोडमा अझै राम्रो गरून्, अझै सफलता हासिल गर्दै जाउन्।
An internationally recognized degree, MIT, Kathmandu.
Jai Prithvi Bahadur सिंहको बारेमा आज एपिसोड गर्दैछौँ। एकदमै अलिकति रिसर्च गर्दा एकदम इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ। गोर्खापत्रमा पनि initially as a founder team जस्तो, पछि एडिटर इन चिफ, त्यो मात्र नभएर वर्ल्ड स्टेजमा गएर कति ठाउँमा बोल्नु भएको रहेछ। न्युयोर्क टाइम्सले कभर गरेर रहेछ सिकागोको कुरा, इभेन्टहरू, थिङ्स लाइक ह्युम्यानिटी, ह्युमेनिजम भन्ने उहाँको आफ्नै फिलोसफी रहेछ, संसारभरि सिकाउनु खोज्नु भएको रहेछ त्यतिखेर पनि। त्यो सँगसँगै थुप्रै अचिभमेन्ट, थुप्रै कामहरू त्यो बेलामा गरिरहनु भएको थियो। उहाँको नेपालको कन्टेक्स्टमा उहाँको भूमिका के छ र अरू के के कुराहरू छ यस्तो मैले थाहा नपाएकोहरू?
अब जयपृथ्वी बहादुर सिंह चाहिँ बाइसी राज्य अन्तर्गत बझाङ राज्यको रजौटा थिए।
हजुर।
उनी अब स्थानीय राज परिवारको सदस्य थिए र उनको योगदानको कुरा गर्दाखेरि हामी उनको पहिलो त उनको जीवन कालकै कुरामा पनि हामी यहाँ छलफल गरौँला। र उहाँको योगदानको कुरा गर्दाखेरि हामीले विभिन्न के अरे क्षेत्रमा उहाँले पुर्याएको योगदानलाई हामी यहाँ चाहिँ कुरा गर्न सक्छौँ। जस्तो उहाँको संलग्नता कुनै पर्टिकुलर एउटै विषयमा केन्द्रित देखिँदैन, उहाँले विविध क्षेत्रमा योगदान पुर्याएको जस्तै देखिन्छ। र जस्तो सुरुवाती दिनमा उहाँले चाहिँ जस्तो नेपालको शिक्षा, खास गरिकन जस्तो नेपालको शिक्षा प्रणालीमा शैक्षिक योगदानका कुराहरू गर्दाखेरि उहाँले नेपाली पाठ्यक्रमको पहिलो पुस्तक अक्षराङ्क शिक्षा र प्राकृतिक व्याकरण लगायतका पाठ्य सामग्रीहरू तयार गरेर, श्रेष्ठता दर्पणहरू तयार गरेर नेपालको शैक्षिक क्षेत्रको उन्नतिमा उहाँले उल्लेख्य योगदान पुर्याउनु भएको छ।
व्याकरण हो
र त्यसै गरी उहाँले अब पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि पनि जस्तो गोर्खापत्रको प्रकाशनमा जयपृथ्वी बहादुर सिंहको उल्लेख्य भूमिका त्यसमा रहेको देखिन्छ। र त्यसपछिका दिनमा उहाँले जस्तो कूटनीतिक क्षेत्रमा पनि उहाँले भारतका लागि राजदूतको भूमिका पनि निर्वाह गर्नुभएको छ। त्यो बेला भलै राजदूत भन्ने चलन थिएन, त्यति बेला चाहिँ वकिल भन्ने गरिन्थ्यो र त्यति बेला भारतको राजधानी दिल्लीमा नभइकन कलकत्तामा थियो र उहाँले कलकत्तामा बसेर नेपाली वकिलको भूमिका निर्वाह गर्नुभयो केही समय। त्यसपछि उहाँले स्वदेश फर्केर भारदारी सभामा पनि काम गर्नुभयो। जस्तो भारदारी सभा भनेको त्यो बेलाको सरकार सञ्चालनार्थ काम गर्ने एउटा युनिटलाई भारदारी सभा भनिन्थ्यो र त्यसमा रहेर पनि काम गर्नुभयो र उहाँले न्यायिक क्षेत्रमा पनि काम गर्नुभयो। र त्यसका साथसाथै उहाँले यो समग्र मुलुकको कुरा थियो भने उहाँले आफ्नो राज्य बझाङ, त्यो बेला के थियो भने बझाङ नेपालकै भूभाग भए पनि केही स्वायत्तता दिएको थियो र उहाँको बुवालाई जीवित छँदै तत्कालीन प्रधानमन्त्री वीर शमशेरले अपदस्थ गरेर जयपृथ्वी बहादुर सिंहलाई 12 वर्षकै उमेरमा उनी काठमाडौँमा पढ्दै गर्दा उनलाई बझाङको राजा घोषित गरेका थिए। र त्यो सिलसिलामा उनी राजा भएपछि उनले आफ्नो कार्यकाल भनौँ न बझाङमा 27 वर्ष जति राजा भएर बझाङको राजाको भूमिका पनि उनले बझाङमा काम गरे र त्यो सिलसिलामा उनले बझाङको उन्नतिका क्षेत्रमा पुर्याएको योगदानको हामी फेरि छुट्टै चर्चा गरौँला र त्यसमा पनि उहाँको योगदान रहेको छ। र अर्को उनको पछिल्लो जीवनको जुन कालखण्ड रह्यो, त्यसमा उहाँ चाहिँ देशभित्रभन्दा पनि उहाँ प्रवासमा बसेर काम गर्नुभयो र उहाँले देश त्याग्नुभयो। देश त्याग्नु भएर मतलब उहाँले देश छोड्नुको केही कारणहरू थिए, जस्तो आफ्नै ससुरा चन्द्र शमशेरसँगको खटपट आदि इत्यादि कारणलाई लिने गर्छन् कतिपयले, तर उनको के हो त्यो होइन। तर पछि उहाँ चाहिँ जीवनको अन्तिम कालखण्डमा चाहिँ भारतको बेङ्गलोरमा गएर बस्नुभयो र बेङ्गलोरबाट उहाँले चाहिँ एउटा मानवतावाद क्लब स्थापना गरेर उहाँले चाहिँ ह्युमनिजमको फिलोसफीलाई अघि बढाउँदै त्यसमा प्रवचन दिने सिलसिलामा उहाँले विश्वका अनेकौँ मुलुकहरू पुगेर त्यो विषयमा प्रवचन दिनुभयो। र त्यही सिलसिलामा उहाँ चाहिँ जस्तो 1933को सिकागोमा सम्पन्न वर्ल्ड फेथ कन्फरेन्समा पनि उहाँ सहभागी हुनुभयो र त्यहाँ उहाँले प्रवचन दिनुभएको थियो। र उहाँको प्रवचन त्यति बेला अमेरिकन मिडियाहरू, खास गरी न्युयोर्क टाइम्सदेखि लिएर सिकागो रेडियो आदिबाट प्रसारित भएको थियो। त्यही कार्यक्रममा सन् 1893 हो कि 97, म ठ्याक्कै डेट बिर्सेँ, त्यसमा भारतको प्रकाण्ड विद्वान स्वामी विवेकानन्द जानुभएको थियो सिकागो कन्फरेन्समा सबैभन्दा पहिला वर्ल्ड फेथमा। र त्यसको केही धेरै वर्षपछि भनौँ न 1933मा जयपृथ्वी बहादुर सिंह लगायत अरू पनि त्यसमा भारतीयहरू पनि थिए त्यो वर्ल्ड फेथमा, त्यहाँ जानुभएको थियो। त्यही भएर पछि उहाँको त्यही सिलसिलामा उहाँले जस्तो दोस्रो विश्वयुद्ध ताका युद्धका विभिन्न मोर्चाहरूमा, खास गरी अफ्रिकन कन्ट्रीहरूमा गएर एबिसिनियाको त्यो युद्धभूमिमा गएर उहाँले घाइते सिपाहीहरूको पनि स्याहार सुस्रा त्यो स्याहार सम्भार गर्नुभएको थियो र त्यो सिलसिलामा उहाँले धेरै प्रताडना यातना पनि खेप्नु भएको थियो होइन। यसरी उहाँपछि आफूलाई अब एउटा मानव सेवामा उहाँले आफूलाई समर्पित गर्नुभएको थियो र उहाँले त्यही दौरानमा उहाँपछि भन्नु उहाँले अलिकति अस्वस्थता पनि त्यही सिलसिलामा उहाँले के अरे बेहोर्नु पर्दाखेरि पछि उहाँको धेरै वृद्ध अवस्थामा पनि होइन, कति भनौँ न त्यो 70 नपुग्दै उहाँको निधन भएको छ होइन। त्यो उहाँको जीवनको विभिन्न कालखण्डलाई हामी छुट्टा छुट्टै किसिमले फेरि यहाँ कुरा गर्न सक्छौँ।
मलाई दुईवटा एकदमै अचम्म लागेको कुरा हुन त पछि तपाईँले कभर गर्नु नै हुन्छ होला, तर मैले सुरुमै भनिदिएको एउटा भनेको यो भनेको 1800sको कुरा हो, क्लोजर टु 1900s, तर 1800s mostly उहाँको जन्मिनु भएको भनेको त्यो धेरै अगाडिको टाइम हो। यो रिसेन्ट टाइम्स 30-40 वर्ष 50 वर्षको अगाडि कुरै होइन यो। त्यो मलाई अचम्म लाग्यो, एकजना नेपाली ग्लोबल स्केलमा त्यस्तो हतपति सुनेको मैले हतपति थिएन। अर्को कुराहरू भनेको चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो चन्द्र शमशेर उहाँको ससुरा, अनि फेरि उहाँ नै ह्युम्यानिजमतिर लाग्नुभयो। यो कन्ट्रास्ट पनि एउटा देखिन्छ, किनभने राणा शासनलाई ह्युम्यानिटीको पर्सपेक्टिभबाट अब बाहिरको नेरेटिभ is राम्रो, त्यो पर्सपेक्टिभमा राम्रो मानिँदैन। फेरि उहाँकै चन्द्र शमशेरसँग रिलेटेड हुँदाखेरि पनि उहाँले फेरि ह्युम्यानिटी भन्ने एउटा अर्कै च्याप्टर, ह्युम्यानिजम भन्ने अर्कै च्याप्टर सुरु गर्नुभएको छ। उहाँको कुरा गर्नु पर्दाखेरि कहाँबाट सुरु गर्ने ल आजको कथा?
उहाँको कुरा गर्दाखेरि अब धेरै मान्छेलाई चासो छ यो विषयमा होइन, तर उहाँको बाल्यकालदेखि नै हामी किन कुरा नगर्ने त होइन। जस्तो उहाँ कहाँ जन्मिनु भयो, कसरी काठमाडौँ आइपुग्नु भयो, उहाँको पृष्ठभूमि के हो हुन त मैले सामान्य भने होइन, त्यसपछि उहाँले कहाँ अध्ययन गर्नुभयो भन्ने सन्दर्भमा हामी जाँदाखेरि उहाँको बाल्यकालबाट जाउँ होइन। बाल्यकालको कुरा गर्दाखेरि जस्तो अघि पनि भने बाइसी राज्य अन्तर्गतको बझाङ पुरानो राज्यमध्येको एक हो। खास गरिकन चाहिँ अब बझाङको राजखलकको कुरा गर्दाखेरि पहिला त्यो ठाउँमा बझाङ्गी राजाहरूले राज्य स्थापना गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ 12वटा छुट्टा छुट्टै साना भुरे टाकुरे राज्यहरू थिए र त्यो 12वटा राज्यहरूलाई हराएर बझाङ्गी राजाका पुर्खाहरूले चाहिँ बझाङ राज्य स्थापना गरेको कारणले गर्दाखेरि बझाङ्गी राजालाई बरकोटे राजा पनि भन्थे स्थानीय परिवेशमा भनेर त्यही जयपृथ्वी बहादुर सिंहका भतिजा पछि राजा हुनुभयो रामजङ बहादुर सिंह, उहाँको यो किताबमा पनि बझाङ राज्यको इतिहासमा पनि त्यो कुरा उल्लेख गर्नुभएको छ होइन। त्यसरी अब स्थापित बझाङ राज्य पछि 1847मा नेपालमा विलय भयो।
त्यति बेला बझाङको राजा समुद्र सिंह थिए। र भलै यो राज्यको संस्थापक चाहिँ शक्ति सिंहलाई मानिन्छ। शक्ति सिंह चाहिँ यो विक्रम सम्वत 1503मा बझाङको राजा भएका थिए। र शक्ति सिंहको बुवा चाहिँ के भन्छ, मलय बम्म भन्ने थिए। र उनको कस्तो देखिन्छ भने फेरि बझाङ्गी राजाहरूको सुरुको पुर्खाहरू एकैचोटि तपाईँको यो सिंह नभएर यो फत्ता, राणा, बम्म हुँदै पछि सिंह भएको। यसरी उनीहरूको पुर्खा चाहिँ पछि के भन्छ, आफ्नो थर परिवर्तन गर्दै गर्दै पछि सिंह भइसकेपछि समुद्र सिंहको पालामा बझाङ राज्य नेपालमा विलय भयो। त्यसको समुद्र सिंहपछि उनका छोरा रघुनाथ सिंह र रघुनाथ सिंहको छोरा इन्द्र सिंह, इन्द्र सिंहको छोरा गजराज सिंह, गजराज सिंहको बिहा फेरि काठमाडौँबाट भएको थियो, राजा गिरबाणयुद्ध विक्रम सिंहको छोरी, के अरे राजा गिरबाणयुद्ध विक्रम शाहको छोरी सरस्वती कुमारी। अनि गिरबाणयुद्धको छोरीतिरको नाति अर्थात् गजराज सिंहको छोरा भूपेन्द्र बहादुर सिंह, भूपेन्द्र बहादुर सिंहको छोरा चाहिँ विक्रम बहादुर सिंह र विक्रम बहादुर सिंहको छोरा चाहिँ जयपृथ्वी बहादुर सिंह हुनुहुन्थ्यो, होइन? अब त्यो भएर जयपृथ्वी बहादुर सिंहको जन्म चाहिँ बझाङको अहिलेको सदरमुकाम चैनपुरमा भएको थियो। भलै बझाङ राज्यको राजधानी चाहिँ त्योभन्दा अगाडि कहाँ थियो भने, कहिले त्यो राजधानी चाहिँ जस्तो बझाङकोट भन्ने छ, सुरुको राजधानी, अहिले पनि त्यहाँ त्यो पुराना दरबारको भग्नावशेषहरू अहिले पनि देख्न सकिन्छ। पछि जयपृथ्वीको हजुरबुवा भूपेन्द्र सिंहले चाहिँ बझाङको राजधानी चाहिँ चैनपुरदेखि 2 किलोमिटर माथि भूपुर भन्ने ठाउँमा सारेका थिए। त्यहाँ सारेर त्यो ठाउँको नाम पनि उनले आफ्नै नामबाट भूपनगर राखे। पछि भूपनगर अपभ्रंश भएर भूपुर रहन गयो भन्ने भनाइ छ, होइन? त्यसपछि उनको बुवाले चाहिँ चैनपुरबाट शासन गरे। चैनपुरमा पनि अर्को दरबार थियो जहाँ जयपृथ्वी बहादुर सिंह जन्मे, जुन अहिले जिल्ला प्रशासन कार्यालयको एउटा हाताभित्र पुरानो दरबार देखिन्छ, बझाङको हात्तीसार दरबार। कतिपयले त्यसलाई जयपृथ्वी बहादुर सिंह जन्मेको दरबार भन्छन्, त्यो होइन। त्यो चाहिँ जयपृथ्वीको भाइ पछि देवीजङ बहादुर सिंह राजा भएपछि उनले 1992मा बनाएको दरबार हो। यसरी जयपृथ्वी बहादुर सिंह चाहिँ राजा विक्रम बहादुर सिंहको छोरा थियो र उनको जन्म चाहिँ बझाङको अहिलेको सदरमुकाम चैनपुरमा भएको थियो। र अब जयपृथ्वी बहादुर सिंहको बुवा त विक्रम बहादुर सिंह भए, तर उनको आमा को थिइन् भन्ने कुरा पनि हामी यहाँ चर्चा गरौँ, होइन? उनको आमा चाहिँ फेरि यहाँलाई अचम्म लाग्ला, त्यो बेला काठमाडौँबाट बझाङमा त्यत्रो बिहा भएर जाने आउने कसरी चल्यो भन्ने त अब हेर्नुहोस् त, अब गिरबाणयुद्धकै छोरी त्यहाँ बिहा भयो, होइन? जयपृथ्वीको जुन हजुरआमा हुनुहुन्थ्यो, अझ जिजु आमा भनौँ, जिजु मुवा भनौँ न, उनको बाजे त भूपेन्द्र भयो, भूपेन्द्रको पनि बुवा गजराज सिंहको श्रीमती थिइन् सरस्वती कुमारी, जो गिरबाणयुद्धको छोरी हुन्। तर अब जयपृथ्वीको आफ्नै आमा पनि को थिइन् भने प्रधानमन्त्री जङ्गबहादुर राणाको छोरी।
ए।
होइन?
एकदमै पावरफुल टाइज रहेछ।
हजुर। उहाँहरूको कस्तो भयो भने, जस्तो बझाङले चाहिँ नेपाल एकीकरणमा चाहिँ केन्द्रलाई सघाएको थियो, काठमाडौँलाई, होइन? खास गरी समुद्र सिंहले चाहिँ कुनै लडाइँ झगडा गरेनन्। बझाङलाई चाहिँ हामी केन्द्र मातहत अर्थात् नेपाल अधीनस्थ रहेर हामी काम गर्न तयार छौँ भनेपछि बझाङलाई चाहिँ सीमित स्वायत्तता दिएर 501 रुपियाँ सिर्तो तिर्ने गरिकन राज्य थमाएका थिए बझाङ्गी राजाहरूले। त्यो भएर त्यो समुद्र सिंहको छोरा इन्द्र सिंह, के अरे नाति इन्द्र सिंह पनि काठमाडौँ दरबारमा, यो कान्तिपुर दरबारमा 14 वर्ष बसेका थिए, होइन? त्यही भएर उनको सम्बन्ध कान्तिपुर दरबारसँग भएर आफ्नो छोराको बिहे पनि यहीँबाट गरेर लगे उनले, होइन? पछि उनले चाहिँ जस्तो कुमाउँ गढवाल मोर्चामा पनि सघाएका थिए नेपाल एकीकरणलाई इन्द्र सिंहले। र नेपाल राज्य अन्तर्गत उनले बैतडी, दार्चुला, डडेलधुरामा पनि काम गरेका थिए इन्द्र सिंहले। पछि उनको मृत्यु पनि बैतडीमा भएको थियो, होइन? त्यो भएर त्यो ऐतिहासिक यो वैवाहिक सम्बन्ध बझाङसँग यसरी गाँसिन पुगेका थिए शाह वंश र बझाङ्गी राजखलकको। पछि भयो के भने, जङ्गबहादुरले पनि जस्तो आफूलाई कुँवरबाट राणामा पदोन्नति गरेपछि, आफ्नो थर बढाएपछि उनले पनि विभिन्न राजा रजौटाहरूसँग आफ्नो वैवाहिक सम्बन्ध विस्तार गर्ने योजना अन्तर्गत चाहिँ आफ्नो दुईवटा छोरी चाहिँ बझाङको राजा विक्रमबहादुर सिंहलाई बिहाका लागि यहाँबाट डोला पठाए, होइन? त्यसरी डोला लैजाने मान्छे चाहिँ बझाङ्गी राजाको काजी हुनुहुन्थ्यो एकजना गम्भीर सिंह कठायत भन्ने। उहाँ चाहिँ त्यो बझाङकोटको ठ्याक्कै मुनि एउटा झुटेडा भन्ने गाउँ छ, त्यो झुटेडा गाउँको बासिन्दा गम्भीर सिंह कठायत भन्ने मान्छे असाध्यै ब्रिलियन्ट, जादु टुना पनि जान्न सक्ने एकदम कूटनीतिक चातुर्यता भएको मान्छे थिए र उनीसँगै डोला पठाए भन्ने हामी सुन्थ्यौँ, होइन। र त्यसरी जङ्गबहादुरको दुईवटा छोरीको बिहे पनि विक्रमबहादुर सिंहसँग भएको थियो। विक्रमबहादुर सिंह भनेको चाहिँ जयपृथ्वी बहादुर सिंहको बुवा। र विक्रमबहादुर सिंहका जम्मा चारवटा रानी थिए। चारवटा रानीबाट उनको 14 भाइ छोराहरू थिए। 14 भाइ छोरामा जस्तो उनको जेठी रानी जङ्गबहादुरको छोरी रुद्रकुमारीबाट तीन भाइ थिए। तीन भाइमा सबभन्दा जेठा जयपृथ्वी बहादुर सिंह, त्यसपछि माइलो भाइमा वीरजङ बहादुर सिंह, जो पछि मेरो गाउँ नजिकै, मेरै गाउँमा भनौँ न, देउरा भन्ने ठाउँमा आएर बस्नुभयो वीरजङ बहादुर सिंह। र अर्को भाइ थिए प्रभुजङ बहादुर सिंह, जो बझाङकै बगड गाउँमा गएर बसे। प्रभुजङ बहादुर सिंह को हुन् भने जो अहिले पनि नेपाली काङ्ग्रेसको सांसद, के अरे, नेता हुनुहुन्छ, बझाङको पहिलो पूर्व सांसद, उहाँ कोरियाको पनि राजदूत हुनुभयो। अर्जुनजङ बहादुर सिंह भन्ने हुनुहुन्छ, उहाँको हजुरबुवा, होइन। तिनवटा भाइ चाहिँ जयपृथ्वीको आफ्नो आमातिरबाट थिए, रुद्रकुमारीतिरबाट। अर्को जङ्गबहादुरकै छोरी मेघकुमारीबाट दुईजना भाइहरू थिए, जस्तो ललितजङ बहादुर सिंह र देवीजङ बहादुर सिंह। ललितजङ बहादुर सिंह चाहिँ पछि यो नुवाकोटको तारुकामा आएर बसे। त्यो बेला तारुका चाहिँ धादिङमा पर्थ्यो, होइन। त्यो तारुकामा आएर बसेर बस्नुको पनि कारण छ। कारण के छ भने जस्तो अघि भन्यौँ नि हामीले, गिरबाण युद्ध विक्रम शाहको छोरी चाहिँ बझाङको राजा गजराज सिंह, जयपृथ्वीको जिजु बुवाले बिहा गरेपछि उनलाई चाहिँ सरस्वती कुमारीलाई चाहिँ त्यो धादिङ, त्यो बेलाको धादिङ, अहिलेको नुवाकोटको तारुका र बट्टारमा र यता बनेपामा दाइजो बिर्ता दिइएको थियो। त्यो दाइजो बिर्ता पाएको कारणले गर्दाखेरि पछि उनीहरूको सन्तानमध्ये एकजना जयपृथ्वीकै बिमातृ भाइ भनौँ न, उनको सौतेनी आमातिरको भाइ ललितजङ बहादुर सिंह चाहिँ यहाँ आएर तारुकामा बसेका थिए, होइन। दुईजना भाइ चाहिँ माइली रानी, के अरे, मेघकुमारीतिरबाट। अर्को चाहिँ हाम्रो जस्तो महाकाली पारी एउटा अस्कोट भन्ने ठाउँ छ, त्यहाँ अस्कोट पाल रजवारहरूको त्यहाँ शासन जस्तै एउटा त्यो सानो राज्य त नभनौँ, जस त्यहाँ एउटा अस्कोट भन्ने ठाउँको रखबारी चाहिँ त्यहाँको पालहरूले गर्थे। र त्यो पालको छोरी थिइन् पार्वती कुमारी। हो, त्यताबाटका छोराहरू चाहिँ पाँच छजना छोराहरू जस्तो अमरबहादुर सिंह, बबरबहादुर सिंह, नवराज बहादुर सिंह, इन्द्रबहादुर सिंह र ध्रुवबहादुर सिंह गरी अरू भाइहरू थिए। र ती भाइहरूमा जस्तो अमरबहादुर सिंह चाहिँ पछि काठमाडौँ आएर बस्नुभयो। अमरबहादुर सिंहको छोरा पछि वीरेन्द्रबहादुर सिंह बझाङको सांसद पनि हुनुभयो, उहाँ राज्यमन्त्री पनि हुनुभयो। र उहाँ वीरेन्द्रबहादुर सिंहको छोरा चाहिँ को हुनुहुन्छ भने नेपाल प्रहरीको पूर्व एआइजी राजेन्द्रबहादुर सिंह। त्यसै गरी एकजना ध्रुवबहादुर सिंह भन्ने त हाम्रो गाउँ परतिर झोता भन्ने ठाउँमा आएर बस्नुभयो। अर्को इन्द्रबहादुर सिंह को हुन् भने जस्तो यो खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्थ्यो किशोरबहादुर सिंह, उहाँको बुवा हुन्, होइन। त्यसरी उहाँको तेस्रो रानीबाट त्यो खलकहरू थिए र तिनीहरू पनि फेरि सबै काठमाडौँ आएर बसे। त्यो विक्रमबहादुर सिंहका छोराहरू जयपृथ्वीका आफ्नै भाइहरू भनौँ न, सौतेनी आमापट्टितिरका, होइन। तीमध्ये जस्तो नवराज बहादुर सिंह, इन्द्रबहादुर सिंह, बबरबहादुर सिंह त सेनातिर कर्णेल पनि भए, होइन। र अब अर्को चाहिँ उनको चौथो रानी अर्थात् कसको भन्दाखेरि विक्रमबहादुर सिंहको चौथो रानीबाट जो स्थानीय बम्मको छोरी हुनुहुन्थ्यो, तीबाट जस्तो मिनबहादुर सिंह, के अरे, लगायत अरू पाँच छजना छोरा त्यहाँबाट पनि थिए। त्यो भएर यो जयपृथ्वीको चारवटा आमाहरू थिए र उनको 14 भाइहरू थिए जम्मा। ती 14 भाइहरूमा उनको आफ्नो आमातिरका भाइ र जस्तो उनको भनौँ न काठमाडौँ मावली हुने भाइहरू जस्तो उनको आफ्नो तीन भाइ, अर्को दुईजना भाइहरू देवीजङ र ललितजङ पनि सबै काठमाडौँ आएर सानैमा पढ्न पाउने एउटा अवस्था सिर्जना भएको थियो। कारण के थियो भने उनीहरू जङ्गबहादुरको छोरीतिरका नाति थिए। त्यो भएर उनीहरूलाई सानैमा काठमाडौँ ल्याएर, उनी 8 वर्षकै उमेरमा काठमाडौँ आएर थापाथली स्थित यो दरबार स्कुलमा उनले पढ्न पाएका थिए। र यसरी उनको शिक्षा दीक्षा के भयो भन्दाखेरि यो दरबार हाई स्कुलमा भयो। त्यति बेला त दरबार हाई स्कुल बनिसकेको थिएन, दरबार स्कुलमा भयो, जुन थापाथलीमा थियो। यसरी जयपृथ्वीले काठमाडौँमा आएर सानैमा पढ्न पाए। उनको भाइ वीरजङले पनि काठमाडौँमा आएर पढ्न पाएको देखिन्छ। र पछि उनका भाइहरूमा जस्तो वीरजङ बहादुर सिंह आफ्नै आमातिरका, उनले पनि कर्णेल पदमा रहेर काम गरेका छन्। जस्तो देवीजङ बहादुर सिंह पनि उहाँ सैनिक पोसाकमा पनि देखिनुहुन्छ, उहाँ पनि कर्णेल पदसम्म पुगेको देख्नुहुन्छ। र जयपृथ्वी बहादुर सिंह आफैमा पनि कर्णेल, सेनाको कर्णेल पनि थिए। उहाँको त्यो पोसाक पनि हेर्नुहोस्, उहाँ कर्णेलको भूमिका पनि हुनुहुन्थ्यो। र यसरी उनले हाई विद्यालय स्तरको शिक्षा काठमाडौँमा लिइसकेपछि उनले पछि 1951, विक्रम सम्वत 1951मा कलकत्ताबाट म्याट्रिक पास गरेका थिए। 1953मा उनले इलाहाबादबाट आइए पास गरे। पछि उनले कानुन पनि इन्डियाबाटै केही ब्याचलरसम्म अध्ययन गरे। कतिपयले उनले कानुनमा उनलाई स्नातक भनेका छन्, तर कतिपयले होइनन्, उनले अध्ययन गरेर बिचमा छोडे पनि भनेका छन्। यसरी उनी भारतमा गएर उनले पढ्ने मौका पनि पाए। भले उनका अरू भाइहरूले चाहिँ पढेनन्, अरू भाइहरू चाहिँ सरकारी सेवामा लागे अर्थात् आफ्नो पेसा व्यवसायमा लागे, तर उनले चाहिँ राम्ररी भारतमा शिक्षा यसरी आर्जन गर्न पाए। त्यसपछि उनी अब काठमाडौँ फर्के। त्यही बिचमा उनको चन्द्र शमशेरकी छोरी, त्यो बेला चन्द्र शमशेर प्रधानमन्त्री भइसकेका थिएनन्, उनको बिहे चाहिँ चन्द्र शमशेरको छोरीसँग भयो। अब यहाँ अनौठो एउटा कुरा के छ भने जयपृथ्वी बहादुर सिंह चाहिँ 1934 यो भदौ 7 गते काठमाडौँमा जन्मेका हुन्। उनी 8 वर्षको उमेरमा, सरी 1934 भदौ 7 गते बझाङको चैनपुरमा जन्मेका हुन्। उनी सानैमा 8 वर्षको उमेरमा काठमाडौँ आए। यही सिलसिलामा उहाँको पढाइका साथसाथै बिहा पनि काठमाडौँमै भयो। त्यसपछि थप अध्ययन उनले इन्डियाबाट गरे, होइन। अब बिहा पनि कोसँग भयो भने उनको मावली पनि राणा अनि ससुराली पनि राणा भनेर कतिपयलाई अचम्म लाग्न सक्छ, होइन। अझ भएको पनि के देखिन्छ भने उहाँको मावली हजुरबुवा जङ्गबहादुर राणा र उहाँको ससुराको भन्दाखेरि जङ्गबहादुरको आफ्नै भतिजा चन्द्र शमशेर है। चन्द्र शमशेरको भन्दा जङ्गबहादुरको सबैभन्दा कान्छो भाइ धीर शमशेरको छोरा चन्द्र शमशेर, होइन। अब यस हिसाबले के भयो भने जङ्गबहादुरको के अरे जङ्गबहादुरको नाति जयपृथ्वी जसरी छोरीतिरको नाति हो, धीर शमशेरको पनि त नाति हुनुभयो उहाँ त, होइन, किनभने उहाँ त जङ्गबहादुरको भाइ हो, होइन। अनि अब चन्द्र शमशेरको भन्दाखेरि के अरे धीर शमशेरको छोरा अनि धीर शमशेरको छोरी जयपृथ्वीले बिहा गर्नु भनेको त त्यो त कस्तो भयो भने अब अरू समुदायमा त छैन, तर राणा र ठकुरीहरूले चाहिँ यो तरिकाको बिहे, अब कुन तरिकाको भन्दाखेरि जस्तो आफ्नै मावलीतिरको बहिनी नाता पर्ने हो खास जयपृथ्वीले जसलाई बिहा गर्नुभयो चन्द्र शमशेरको छोरी खगेश्वरी देवीलाई, उहाँ चाहिँ आफ्नो नाता पर्ने, बहिनी नाता पर्ने हो। तर के भयो भने राणा र शाहहरूले चाहिँ पछि के गर्यो भने मामा चेली फुपू चेली फुपू चेला बिहे चलाए। मामा चेली फुपू चेला बिहे भन्नाले मामाको छोरी पनि बिहे गर्ने, होइन। जस्तो जयपृथ्वीको त मामा पर्ने हो उहाँ त चन्द्र शमशेर त किनभने जयपृथ्वीको आमा रुद्रकुमारी र अनि रुद्रकुमारी के भन्छ जङ्गबहादुरको छोरी, अनि चन्द्र शमशेर चाहिँ के अरे धीर शमशेरको छोरा, दुवै त काका ठुलबाउको छोरा हुन्, होइन, छोराछोरी हुन्, होइन।
हो,
तर यो हिसाबले अब जयपृथ्वी र के भन्छ खगेश्वरी देवी चाहिँ दाजु बहिनी पर्ने भए पनि राणाहरूले चाहिँ त्यसलाई नमानेर मामा चेली फुपू चेली बिहा चलाएको कारणले गर्दाखेरि उनले त्यसरी बिहा गर्न पुगे चन्द्र शमशेरको छोरी। र यसरी चन्द्र शमशेरको छोरी बिहा गरिसकेपछि पछि उनको अब पछि चन्द्र शमशेर नै प्राइम मिनिस्टर भए, होइन, तपाईँको देव शमशेरलाई हटाएर, होइन, वीर शमशेरपछि देव शमशेर भयो। उनको कार्यकाल 3 महिना मात्र र त्यसपछि त चन्द्र शमशेरले सत्ता लिइहाले वीर शमशेरलाई देश निकाला गरेर। त्यो सिलसिलामा चन्द्र शमशेरले अब आफ्नै छोरी ज्वाइँलाई पनि अब भारतमा पढेको एउटा सुझबुझ भएको, के गरौँ भन्ने हुडुटी भएको भनेर उहाँलाई विभिन्न पदमा जस्तो भारतमा वकिलको रूपमा पनि उहाँलाई नियुक्त गरे, राजदूतको रूपमा, होइन। अनि जस्तो गोरखापत्र संस्थान गोरखापत्र प्रकाशनमा पनि उहाँलाई मुख्य जिम्मेवारी दिएर त्यो सञ्चालन गर्न दिए। त्यस क्रममा जयपृथ्वी त्यसको सम्पादक भएर पनि काम गर्नुभयो र सम्पादक उहाँ हो कि त्योभन्दा अगाडि कोही थियो भन्ने पनि विवाद छ। तर त्यो पहिलो अङ्कमा एडिटरको राय भनेर त्यसमा चाहिँ जयपृथ्वीको नाम नभएर त्यसमा नरदेव भनेर त्यसमा नाम उल्लेख छ। त्यो भएर जयपृथ्वी पहिलो सम्पादक हुन् कि होइनन् भन्नेमा पनि दुविधा छ, होइन। यसरी जयपृथ्वीले जस्तो त्यो सिलसिलामा चाहिँ गोरखापत्रमा पनि काम गरे, अनि कलकत्ता गएर वकिलको भूमिका पनि उनले निर्वाह गरे, होइन। त्यसै गरी उनले अब त्यो चरणमा चाहिँ जस्तो नेपालमा चाहिँ अब यो स्कुल करिकुलमको के अरे तयार गर्ने, पाठ्यक्रम तयार गर्ने सिलसिलामा पनि उहाँले अघि पनि भन्यो हामीले अक्षराङ्क भनेर जुन पहिलो पुस्तक उहाँले लेख्नुभयो। त्यसै गरी यो बौद्ध तत्त्वबोध, बोध शिक्षा, थुप्रै उहाँका अरू श्रेष्ठता दर्पण लगायतका पुस्तकहरू उहाँले निकाल्नुभयो। र त्यसका साथसाथै उहाँले जस्तो एउटा महत्त्वपूर्ण कुरा के थियो भने त्यो बेला यो देव शमशेरकै पाला होला, यो नेपालमा चाहिँ कुन विषय कुन भाषाको माध्यमबाट पठन पाठन सुरु गर्ने भन्दाखेरि चाहिँ यसमा एउटा राष्ट्रिय भेला बोलाइएको थियो, होइन। यो राष्ट्रिय भेलामा चाहिँ अब कतिपयले चाहिँ देव शमशेरकै पालामा हो, कतिपयले के भनेको थियो भने होइन, यसलाई संस्कृत माध्यमबाट पठन पाठन अगाडि बढाइनुपर्छ भन्ने थियो। तर त्यसमा मोतीराम भट्ट र जयपृथ्वीबहादुर सिंहले त होइन, नेपाली भाषालाई माध्यम बनाइनुपर्छ भनेर उहाँले अडान लिएपछि पछि उहाँकै रेकमेन्डेसनमा चाहिँ देव शमशेरले चाहिँ पठन पाठनको माध्यम चाहिँ नेपाली भाषा भनेर त्यसरी पठन पाठनको माध्यम पनि आजसम्म हामीले नेपाली भाषामा पढ्न पाएका छौँ, होइन। नभए संस्कृतमा पढाइ भएको भए त्यो त राम्रो पनि हुन्थ्यो होला, तर त्यो अलिकति प्र्याक्टिकल हुँदैन थियो भन्ने उहाँहरूको त्यो दृष्टिकोण थियो त्यो बेला, होइन। तर त्यो विषयमा चाहिँ जस्तो यो दरबार हाई स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो बटुकृष्ण मैत्रेय भन्ने, उहाँले चाहिँ अङ्ग्रेजीबाट पठन पाठन सुरु गर्नुपर्छ भनेर भनेका थिए, होइन। त्यसै गरी हरिहर आचार्य लगायतले चाहिँ संस्कृतबाट भनेका थिए, तर उहाँले मान्नु भएन। त्यो उहाँको जोडबलले चाहिँ पठन पाठनको माध्यम भाषा चाहिँ नेपाली बन्न पुग्यो, होइन। यसरी जयपृथ्वीले त्यो आफ्नो भनौँ न नेपालमा रहँदाखेरि यसरी विभिन्न सेक्टरमा बसेर काम गर्नुभयो। पछि उहाँले यो न्याय क्षेत्रमा पनि काम गर्नुभएको छ, भारदारी सभामा पनि उहाँ हुनुहुन्थ्यो। न्याय क्षेत्रकै कुरा गर्दाखेरि जस्तो नेपालको इतिहासमा कानुनको विषयमा पढाइ हुने पहिलो पुस्तक लेख्ने व्यक्ति पनि जयपृथ्वीबहादुर सिंह हुन्। जुन किताब श्रेष्ठता दर्पण भनेर छ, त्यसमा चाहिँ तम्सु कसरी लेख्ने, भरपाई कसरी लेख्ने, मुद्दा कसरी लेख्ने, निवेदन कसरी लेख्ने, होइन, लिखित जवाब कसरी लेख्ने, डिटेलमा चाहिँ त्यो किताबमा सबै कुराहरू उल्लेख छ। र पहिलो नेपालमा पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तो कानुनको औपचारिक पढाइ हुनुभन्दा अगाडि त्यही पाठ्यक्रममा आधारित रहेर अड्डा अदालतका डिट्ठा बिचारीहरूले चाहिँ न्याय निरूपण गर्थे, होइन। त्यो पनि उहाँको योगदान त्यसमा पनि देखिन्छ। र यसरी अब यो चाहिँ हाम्रो केन्द्रको कुराहरू भयो। अर्को बझाङको सवालमा पनि जस्तो बझाङमा स्कुल स्थापना गर्ने, बझाङमा औषधालयहरू खोल्ने, बझाङमा बाटोघाटो निर्माणका कुराहरू गर्ने लगायतका काम पनि उहाँले बझाङमा गर्नुभएको छ।
यो जस्तो कि कतिपय कुराहरू तपाईँले भर्खर भन्नुभयो, गोरखापत्रको कुराहरू भयो होला है, जस्तो किताब लेख्ने कुराहरू होला, कतिपय कुरामा उहाँ फर्स्टमा हुनुभएको कारण यो राणाहरूसँग रिलेसन भएको कारणले पनि हो कि कसरी उहाँ ठ्याक्क फेरि धेरै कुराहरू सुरुमा गर्न पाउनुभयो उहाँले या गर्नुभयो उहाँले?
हजुर, पहिलो कुरा त तपाईँले भने जस्तै उहाँको सम्बन्ध त प्रधानमन्त्रीसँगै भयो। उहाँ त एउटा पहिलो कुरा त जङ्गबहादुर को छोरीतिरको नाति हुनुभयो, होइन। भलै के हो भने अब पछि सत्तामा आएका राणाहरू, खास गरी वीर शमशेरपछि जब धीर शमशेर खलकमा गयो नि सत्ता, धीर शमशेर खलकले त जङ्गबहादुर खलकलाई त पुरै सफाया गर्यो। जङ्गबहादुरको छोराहरूलाई देश निकाला गरियो, काठमार चल्यो, होइन। अब जङ्गबहादुरको त कुनै नामो निशानै रहेन नि नेपालमा। त्यसपछि यो सबै शासन सत्ता चाहिँ धीर शमशेर फ्यामिलीमा आइसकेपछि अब धीर शमशेर फ्यामिलीको शासन सत्ताको बागडोर पहिलो कसले सम्हाल्यो भने वीर शमशेरले सम्हाले। वीर शमशेरको केही कालमै निधन भयो। त्यसपछि छोटो समयको लागि देव शमशेर राज्य के अरे प्रधानमन्त्री बने। र अब त्यो देव शमशेर पनि 3 महिनामै हटाएर चन्द्र शमशेर प्राइम मिनिस्टर भए। र चन्द्र शमशेर फेरि लामो समय प्रधानमन्त्री रहे अनि 27-28 वर्ष प्रधानमन्त्री रहे। त्यो कालखण्डमा त अब के भयो भने जयपृथ्वी पनि पढे लेखेको आफ्नै ज्वाइँ चन्द्र शमशेरले उनलाई राम्रै स्थान दिए भनौँ न। उनको क्षमता योग्यता नभएर उनलाई यो स्पेस दिए होइन, उनको क्षमता योग्यता अनुसार चाहिँ उनलाई स्थान पनि दिए र उनलाई काम गर्न पनि सजिलो भयो, होइन। भलै पछि कतिपय कुराहरूमा चन्द्र शमशेरसँगै उहाँको मनमुटाव भयो, त्यसपछि उहाँले देश छोड्नुभयो। तर उनले नेपालमा बस्दाखेरि जे जति गर्न पाए, जस्तो उनी त चन्द्र शमशेरसँग 1908मा बेलायत जाँदाखेरि जयपृथ्वीबहादुर सिंह पनि बेलायत गए, होइन। अनि बेलायतमा उनले धेरै कुराहरू सिके, होइन, देख्न पाए। अनि बेलायतको जस्तो शासन प्रणाली नेपालमा पनि सुरु हुन्छ भन्ने उनमा चस्का पस्यो जयपृथ्वीबहादुर सिंहमा। पछि त्यसैमा ससुरा ज्वाइँको मनमुटाव हो कि भन्ने पनि त्यसमा प्रश्न उब्जन्छ, होइन।
त्यो भएर उनलाई यहाँले भने जस्तो कसरी काम गर्न सजिलो भयो, नभए त सर्वसाधारण फ्यामिलीबाट त त्यहाँ दरबारसम्म त पहुँचै हुँदैन थियो, सत्ताको नजिक भएर काम गर्नै सकिँदैन थियो, होइन? पुगिहाल्यो भने पनि त्यति ठुलो माथिल्लो पदमा रहेर काम गर्न पाइँदैन थियो। तर उनलाई चाहिँ काम गर्न पनि सजिलो थियो र छोरीका लागि फेरि चन्द्र शमशेरले सबै व्यवस्थाहरू गरिदिएका थिए। जस्तो अहिलेको नक्सालमा उहाँहरूलाई दरबारै बनाइदिएका थिए। जयपृथ्वी बहादुर सिंहको दरबारै थियो त्यहाँ। अहिले त्यो पछि त त्यो बिक्री गरे, होइन? अरू सेवा सुविधाहरू जस्तो छोरीलाई तपाईँको वार्षिक मासिक भत्ता ठुलो रकम उनले छुट्याएका थिए। पछि उनको अंशबन्डामा पनि त्यो कुरा उल्लेख छ, होइन? जस्तो वर्षको 12 कि 6 हजार रुपियाँ छोरीलाई जान्थ्यो। र पछि अंश भाइहरूको बन्डा गर्दाखेरि चन्द्र शमशेरले चाहिँ हाम्रा छोरी ज्वाइँबाट कुनै सन्तान भए उहाँलाई जाने बन्डा अर्थात् उहाँको भागबन्डाको रकम चाहिँ निजका उहाँहरूका छोराछोरीलाई दिनु, उहाँहरूबाट केही सन्तानहरू भएनन् भने चाहिँ त्यो महारानी र तिमी भाइहरूले बाँडेर खानु भनेर आफ्नो श्रीमती र छोराहरूको नाममा उहाँले बन्डा गरेर जानुभएको छ। र पछि भए पनि त्यही के भयो भन्दाखेरि जयपृथ्वी बहादुर सिंहको छोराछोरी भएनन्, एउटा भएको छोरी पनि 6 महिनामा बितिन्, त्यसपछि उहाँ निसन्तान हुनुहुन्थ्यो। र पछि उहाँ बेङ्गलोरमा गएर बस्दाखेरि पनि उहाँले पाउने भत्ता उहाँहरूको जीवनकालसम्म उहाँले पाइ नै राख्नुभयो। तर पछि उहाँहरूको सेक्स, उहाँको निधनपछि, उहाँ जयपृथ्वी बहादुर सिंह र उहाँको श्रीमतीको निधनपछि चाहिँ उहाँहरूको सम्पत्ति चाहिँ चन्द्र शमशेरका छोराहरू जस्तो मोहन शमशेर, बबर शमशेर, होइन, लगायत जति पनि उहाँका छोराहरू उहाँहरूले बाँडेर खानुभयो।
हजुर। सो एउटा यो अचम्मको कुराहरू भनेको चाहिँ जस्तो कि बझाङका राजाहरूले पहिला जङ्गबहादुर सिंह भनेर नि टाइटलमा राख्थे अरे। अब उहाँको केसमा चाहिँ बहादुर सिंह मात्र छ, जङ्ग भन्ने वर्ड नै राख्नु भएको छैन। त्यो अचम्म मान्नुपर्ने विषय हो कि होइन?
अब खासै यो अचम्मै त नभनौँ, तर एउटा कसरी यो हो, यहाँले ठिक कुरा गर्नु, कसरी यो परिपाटी चल्यो बझाङका राजाहरूमा भन्ने त्यो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि मैले सोधेँ पनि बझाङको राजपरिवारका कतिपय सदस्यहरूलाई, होइन, उहाँहरूकै अनुसार पनि कस्तो भयो भने जस्तो जङ्गका छोरी, जङ्गबहादुरको दुईजना छोरीबाट जन्मने बझाङ्गी राजाका सन्तानहरूले चाहिँ मावलीतिरको हजुरबुवाको नामलाई चाहिँ मिडल नेमको रूपमा उनीहरूले प्रचलनमा ल्याए है। मावलीतिरको हजुरबुवा भनेको भन्दाखेरि जङ्गबहादुर राणा। जस्तो राणा खलकमा पनि पहिला त शमशेर र जङ्ग खलक दुईटा हो, होइन? होइन, जस्तो धीर शमशेरतिरकालाई धीर खलक, पछि शमशेर खलक भनिन्थ्यो भने जङ्गबहादुरतिरकालाई जङ्ग खलक भनिन्थ्यो, होइन? पछि त्यो दुईटा फ्यामिलीमा फ्युजन भएर उनीहरूले चाहिँ आफ्नो नामको पछाडि चाहिँ शमशेर जङ्गबहादुर राणा भन्ने चलायो नि। जस्तो वीर शमशेर जङ्गबहादुर राणा, धीर के भन्छ तपाईँको चन्द्र शमशेर जङ्गबहादुर राणा, पद्म शमशेर जङ्गबहादुर राणा, भीमशेर मोहन शमशेर जङ्गबहादुर, अहिले जतिले पनि पछि नामको पछाडि शमशेर जङ्गबहादुर राणा चलाउन थाले, होइन? त्यस्तै बझाङमा पनि के भयो भन्दाखेरि जस्तो बझाङ्गी राजाको जङ्गतिरका नातिहरू, जङ्गबहादुरतिरका नातिहरू मध्येमा बझाङ्गी राजाका भनौँ न जङ्गबहादुरका छोरीतिरका सन्तानहरूमा जयपृथ्वी बहादुर सिंह बाहेकका अरू सबैले अहिलेसम्म पनि नामको मिडल पार्टमा भनौँ न, मिडल नेमको रूपमा चाहिँ जङ्गबहादुर लेख्ने गरेको चाहिँ त्यो देखिन्छ, होइन? अनि यो के हो भन्दाखेरि यो चाहिँ मावलीबाट दाइजो आएको एक किसिमको यो फुर्को हो भनेर भन्थ्यो कि त्यहाँका त्यही फ्यामिलीका केही मान्छेहरूले, होइन, ठट्टाको रूपमा भने अब के थाहा छैन। र त्यो देखिन्छ। जस्तो भनौँ न, त्यसमा अपवाद जयपृथ्वी बहादुर सिंह देखिनुभयो, होइन? र उहाँको आफ्नै आमातिरको भाइ जस्तो वीरजङ बहादुर सिंह, उहाँले पनि वीरजङ बहादुर सिंह लेख्नुभयो, होइन? अर्को प्रभुजङ बहादुर सिंह, अनि वीरजङ बहादुर सिंहका छोरा नातिहरूले पनि अहिले पनि त्यो जङ्गबहादुर नै लेख्ने गरेका छन् पछाडि, होइन? अनि प्रभुजङका छोराहरूले पनि सब छोरा नाति र सन्ततिहरूले अहिले पनि लेख्दै आएका छन्। अर्को जस्तो देवीजङ बहादुर सिंह, जस्तो मेघकुमारीतिरका छोराहरू, देवीजङपछि उनको छोरा रामजङ बहादुर सिंह, तपाईँको केशरजङ बहादुर सिंह, सर्वेश्वरजङ बहादुर सिंह, होइन, लक्ष्मणजङ बहादुर सिंह, सबैले जङ्गबहादुर नै चलाए। भलै लक्ष्मणजङ बहादुर सिंहका छोराहरूले चाहिँ पछि नामको पछाडि प्रताप लेख्न थाले, होइन? र अर्को कुरा के छ भने तपाईँले बझाङका जति पनि नामको पछाडि जङ्गबहादुर सिंह लेख्ने हुन्, कोही भेट्नुभयो भने, काहीँ देख्नुभयो भने ती चाहिँ जङ्गबहादुरका छोरीतिरका खलकका रहेछन् भन्ने ठम्याइ हुन्छ, होइन?
तर अब त्यही फ्यामिलीका कतिपयले फेरि बहादुर मात्रै लेख्छन्। जस्तो बहादुर मात्रै लेख्ने को भन्दाखेरि जङ्ग, के भन्छ, जयपृथ्वीकै अर्को आमा, सौतेनी आमा, जसको माइती चाहिँ भारतको अस्कोट थियो, होइन? त्यतातिरका भाइहरू जस्तो अमरबहादुर सिंह, बबरबहादुर सिंह, होइन, नवराज बहादुर सिंह, इन्द्रबहादुर सिंह, उनीतिरका छोराछोरीहरूले चाहिँ अहिले पनि खालि बहादुर सिंह मात्रै लेख्ने गरेका छन्, होइन? र त्यसै गरी अर्को बमतिरका छोराहरूले पनि बहादुर सिंह मात्रै लेख्छन्। र यो खास गरिकन जङ्गका छोरीतिरका सन्तानहरूले चाहिँ आफूलाई पृथक रूपमा चिनाउनु हो कि आफ्नो मावली हजुरबुवाको नामलाई चाहिँ टिकाइराख्नु हो कि उहाँहरूले चाहिँ नामको पछाडि यो जङ्गबहादुर जोडेको देखिन्छ, होइन? र यो क्रम चाहिँ कहाँबाट फेरि तोडिएको देखिन्छ भने अब अहिले पछिल्लो पटक बझाङको राजा थिए विनोद विक्रम सिंह। उनी पनि फेरि जङ्ग खलकतिरकै, जङ्गको छोरी खलकतिरकै हुन्, दीपकजङ बहादुर सिंहको छोरा, होइन? उनको बुवासम्मले जङ्गबहादुर लेखे, तर उनले लेखेनन्। किन लेखेनन् भनेर मैले पनि सोधेको थिएँ त्यही सम्बन्ध परिवारका मान्छेसँग। उहाँले के भन्नुहुन्थ्यो भने, अब यो त फेरि शाहतिरको छोरीतिरको छोरा भयो नि त, त्यो भएर शाहतिरबाटको अब खालि विक्रम मात्रै आयो, अनि जङ्ग त्यागे उनीहरूले। त्यो भएर उनले खालि विनोद विक्रम बहादुर, के अरे विनोद विक्रम सिंह मात्रै लेखे भनेर भन्थे, होइन? अब विक्रम पनि अब फेरि शाह परिवारमा कसरी आयो भन्ने पनि इन्ट्रेस्टिङ छ, होइन? अहिले अब सामाजिक सञ्जालमा पनि देखिन्छ। अब विक्रम पनि कस्तो देखिन्छ भने जस्तो शाहहरूकै कुरा गर्दै पृथ्वीनारायण शाहपछि उनको छोरा प्रताप सिंह शाह अर्थात् सिंह प्रताप शाह पनि हो, होइन? प्रताप सिंह शाहको छोरा रणबहादुर सिंह शाह, के अरे रणबहादुर शाह, होइन? रणबहादुर सिंहको छोरा चाहिँ को भयो भने गिरबाणयुद्ध विक्रम शाह भए, होइन? अब गिरबाणयुद्धले विक्रम किन लेखेनन् भनेर पनि प्रश्न उठ्छ। कतिपयले के भन्छन् भने जस्तो त्यो पुरोहित सुरोहित हेरेर त्यो के अरे सबै कुराहरू मिलाउँदाखेरि, किनभने उनी त झा ब्राह्मणीका छोरा थिए, विधवा ब्राह्मणीलाई बिहा गरेर त्यो राजा नहुनेलाई राजा बनाएका थिए उनले त, कान्छी रानीबाटको छोरा हुन् गिरबाणयुद्ध। अब यो चाहिँ क्रम तोडिएकोले, राजा हुने क्रम तोडिएकोले यसलाई विक्रम भनिनुपर्छ भनेर उनको नामको पछाडि चाहिँ विक्रम जोडियो भन्ने भनाइ छ, होइन? त्यो भएर गिरबाणयुद्ध विक्रम पछिका जति पनि शाह राजाहरू भए, अहिलेसम्म पनि राजा ज्ञानेन्द्रसम्म पनि, जस्तो ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेख्ने चलन छ, होइन? वीरेन्द्रको पनि त्यही थियो, होइन? यसरी शाहहरूले पनि विक्रम चलाएका थिए। भलै उनीहरूको अफिसियल नामको अगाडि चाहिँ के थियो त्योभन्दा अगाडि भने, जस्तो महेन्द्रको पाला, राजा महेन्द्रको पालासम्म नामको अगाडि शमशेर जङ औपचारिक तपाईँको पुरानो उहाँहरूको अफिसियल उसमा हेर्नुहोस्, शमशेर जङ बहादुर भन्ने त्यसमा देखिन्छ।
टाइटल हो त्यो।
त्यो भनेको चाहिँ पृथ्वीनारायण शाहलाई दिल्लीका मुगल सम्राटले दिएको टाइटल हो। त्यो टाइटल चाहिँ पछि राजा महेन्द्रको पालासम्म कायम थियो। पछि उहाँले त्यसलाई उल्ट्याउनु भयो, भारतले दिएको टाइटल मलाई मान्ने छैन भनेर त्यसलाई उल्ट्याउनु भयो, होइन? त्यो भएर यो आम दर्शकलाई केही नलेज पनि होला। यो शाह राजाहरूमा विक्रम अनि बझाङका राजाहरूमा चाहिँ जङ्गबहादुर चाहिँ यो चाहिँ अब कतिपयले चाहिँ यसलाई के अरे फरक कोणबाट भने पनि खासमा यो चाहिँ मावलीतिरबाट गएको टाइटलको रूपमा बुझ्न सकिन्छ।
सो जयपृथ्वी बहादुर सिंहको बारेमा हामीले कुरा गर्दाखेरि अहिले त हामीले नेसनल लेभलमा कुरा गऱ्यौँ कति कुराहरू, बझाङमै लोकली उहाँले के कसो गर्नुभएको थियो, उहाँ बझाङमा चाहिँ किन त्यस्तो पपुलर?
उहाँको बझाङमा चाहिँ अब उहाँ राष्ट्रकै लागि उहाँले ठुलो योगदान पुर्याएको देखिन्छ। त्यो बेला राणाहरूको त्यो एकदम काल रात्रिकालीन युगमा पनि उहाँले शिक्षाको क्षेत्रमा यो जस्तो के अरे पाठ्यक्रमहरू लेखेर, अझै विद्यालयहरू विस्तार गरेर, अझै यो तपाईँको देव शमशेरको छोटो कार्यकालमा जुन भाषा पाठशालाको कन्सेप्ट आयो, त्यसको पछाडि पनि के अरे जयपृथ्वी बहादुर सिंहको हात छ। त्यो बेला 200-300 स्कुल देशभरि खोलिए भाषा पाठशाला, भलै पछि ती चाहिँ त्यसपछि सरकारले बन्द गर्यो, होइन? र उहाँको योगदान चाहिँ शिक्षा, उहाँले चाहिँ मेन फोकस चाहिँ जनता शिक्षित हुनुपर्छ, शिक्षाको ज्योति नबलिकन देश उज्यालो हुन सक्दैन भन्ने उहाँको कन्सेप्ट थियो। त्यो भएर उहाँले के गर्नुभयो भने भाषा पाठशालाका अतिरिक्त उहाँले नक्सालमै एउटा सानो आफ्नै दरबार परिसरमा एउटा स्कुल स्थापना गर्नुभएको थियो, यहाँका स्थानीयहरूलाई पठन पाठनका लागि भनेर। तर अब आफ्नै ससुराले त्यो स्कुल सञ्चालनका लागि अनुमति दिएनन्, होइन? त्यो अनुमति नपाइसकेपछि उनले त्यो स्कुल कतिपयले 1969 भनेका छन्, कसैले 1979 भनेका छन्। जे होस् त्यो पिरियडमै, त्यो बिचमै भनौँ न, त्यो स्कुल यहाँबाट लगेर उनले बझाङमा स्थापना गरे। र बझाङमा स्थापना गरेको त्यो स्कुल नाम थियो सत्यवादी पाठशाला। त्यो सत्यवादी पाठशाला चाहिँ सुरुमा काठमाडौँको नक्सालमा खोलिएको थियो।
अहिले पनि छ त्यो स्कुल?
त्यो स्कुल अहिले बझाङमा हाई स्कुलको रूपमा सञ्चालनमा छ र त्यो स्कुलको लामो हिस्ट्री छ, होइन? र त्यो स्कुल भनेको काठमाडौँबाट बझाङ लगेको। अब त्यसको नामाकरणमा पनि हेर्नुहोस्, सत्यवादी भनेर उहाँले चाहिँ यो मान्छेलाई शिक्षा दियो भने मान्छे त्यहाँबाट उत्पादित जनशक्ति चाहिँ सत्यमा आधारित, सत्यमा टेकेर बोल्छ, सत्यवादी हुन्छ भनेर त्यो स्कुलको नाम पनि सत्यवादी भनेर चयन गरेका थिए, होइन? र त्यो सुदूरपश्चिम, यहाँबाट काठमाडौँबाट बझाङमा लगेको त्यो पहिलो स्कुल चाहिँ सुदूरपश्चिममा स्थापित सबैभन्दा पुरानो स्कुल हो। त्यो भएर उनले बझाङको यो विकासका लागि उनले सबैभन्दा पहिलो जोड केमा दिए भन्दाखेरि शिक्षामा दिए, होइन? र शिक्षामा दिनुको कारण के थियो भने सबै जनतालाई शिक्षाको, सामान्य शिक्षाको पहुँच चाहिँ विस्तार गरिनुपर्छ र शिक्षामाथि जनताको पहुँच विस्तार गर्नुपर्छ भन्ने उहाँको त्यो अवधारणा अनुसार चाहिँ उनले स्कुल बझाङ लिएर जानुभयो। त्यो बझाङको त्यो स्कुल सञ्चालनका लागि उनले हेडमास्टर पनि आफ्नै सौतेनी आमातिरको भाइ अमरबहादुर सिंहलाई नियुक्त गर्नुभयो। त्यसको लागि आवश्यक पाठ्यपुस्तक पनि आफैले तयार गरेर त्यहाँ पठन पाठनको व्यवस्था सुरु गर्नुभयो। र त्यो पठन पाठन गर्दाखेरि पनि इन्ट्रेस्टिङ के छ भने, जस्तो त्यो बेला हामीले अघिल्लो एपिसोडहरूमा पनि कुरा गऱ्यौँ, बझाङ चाहिँ विभिन्न दरामा विभाजित थियो। प्रशासनिक इकाइ भन्यौँ नि हामीले, त्यो कुनै औपचारिक त होइन, तर इन्फर्मलै भए पनि एउटा प्रशासनिक इकाइ जस्तो थियो त्यो बेला दरा गोर्खाहरू। त्यो दराबाट, हरेक दराबाट एकजना विद्यार्थी, कम्तीमा एकजना विद्यार्थी अनिवार्य त्यो स्कुलमा चाहिँ भर्ना हुनै पर्ने, पढ्नै पर्ने। र त्यसरी पढ्दाखेरि चाहिँ त्यो गरिबका छोराछोरीबाट कुनै शुल्क लिन नपाउने उनले त्यो व्यवस्था गरेका थिए। र त्यो विद्यार्थीका लागि आवास, खानपिनको व्यवस्था पनि त्यहाँ मिलाएका थिए। र उनले त्यो स्कुल चाहिँ सुरुमा अहिलेको राजधानी सदरमुकाम चैनपुरमा होइन, उनले बझाङको आफू जन्मेको ठाउँ चैनपुर र पुरानो राजधानी बझाङकोटको बिचैमा एउटा मेल्लेक भन्ने फराकिलो फाँट छ। त्यो फाँटमा चाहिँ उनले नयाँ राजधानी स्थापित गरेका थिए। त्यहाँ उनले त्यहीँ स्थानीय इँटा सिटा के अरे पोलेर त्यहीँ इँटा तयार गरेर त्यहाँ ठुलो दरबार पनि बनाएका थिए। त्यहाँ त्यो के भन्छ, हरेक गोर्खाको एउटा घर त्यहाँ अनिवार्य त्यहाँ निर्माण गर्न लगाएका थिए। किन अनि त्यहाँ जिल्लाको, के भन्छ, राज्यको अदालत, राज्यको मालपोत लगायतका सम्पूर्ण कार्यालयहरू त्यहाँ केन्द्रित गरेका थिए। र त्यहाँ त्यसरी भवन सब निर्माण गर्दाखेरि, स्कुल निर्माण गर्दाखेरि उनको के थियो भने, सबै कुरा छरेर भन्दा पनि एक ठाउँमा राख्यो भने जनतालाई सुविधा हुन्छ र जनतालाई अब त्यहाँ सबै कुरा एकै ठाउँमा भयो भने त्यो विकासका कुराहरू पनि चाँडै जनतासम्म पुग्न सजिलो हुन्छ भनेर उनले त्यो कन्सेप्ट अनुसार चाहिँ उनले मेल्लेकमा नयाँ राजधानी बनाएर त्यहाँ दरा गोर्खाको आफ्नो आफ्नो घर बनाएर अनि त्यहाँ चाहिँ स्कुल खोलेर यसरी पठन पाठन सुरु गरेका थिए। र त्यो पठन पाठनमा हरेक गाउँको एउटा, हरेक गोर्खाको एउटा विद्यार्थी चाहिँ त्यहाँ चाहिँ अनिवार्य भर्ना गर्नुपर्ने उनले त्यहाँ नियमै बनाएका थिए। यसरी उनले शिक्षाको लागि त्यहाँ जोड दिए। र त्यसका साथसाथै उनले जस्तो कतिपय यो सिपमूलक तालिमका लागि बझाङबाट केही जेएनदार विद्यार्थीहरूलाई काठमाडौँ ल्याएर उनीहरूलाई यहाँ यो जुत्ता सिलाइ, कपडा सिलाइ, होइन, भाँडाकुँडा बनाउने मिस्त्रीको काम लगायतका काम सिकाउन, त्यो तालिम दिन पनि आठजना विद्यार्थीहरू काठमाडौँ ल्याएका थिए, होइन। त्यसरी काठमाडौँ आउने उनले बोलाएर काठमाडौँ आउने विद्यार्थीहरूमा चाहिँ एउटा रविदासे दमाई भन्ने थिए, अनि कलु सार्की भन्ने थिए, होइन, लगायत आठजना विद्यार्थी यसरी काठमाडौँ आएर उनले यहाँ सिपमूलक तालिम दिएर उनीहरूलाई बझाङ पठाएका थिए। त्यो भएर बझाङमा पछिसम्म हामी हाई स्कुल पढ्दासम्म पनि त्यहाँ चाहिँ सार्की समुदायमा एकदम असाध्यै राम्रो यो सावरको जुत्ता बनाउने त्यहाँ एउटा पेसा विकसित भएको थियो। र छालाकै चप्पल बनाउँथे त्यहाँ, होइन? त्यसलाई स्थानीय भाषामा त्यो बेला पाना भनिन्थ्यो। पाना भनेको चाहिँ अहिले त त्यो एकदमै मैले ठमेलतिर देख्दा त्यो एकदम फेसनेबल जस्तो देखिन्छ। त्यो छालालाई मोडेर र जस्तै देखिने, तर त्यो चाहिँ अस्ति 2000 तपाईँको 46-47 सालसम्म पनि त्यो दुर्गम गाउँ बस्तीका मान्छेहरूले चाहिँ यो आधुनिक चप्पलहरू, हवाई चप्पलहरू लगाउँदैनथे, त्यही छालाका चप्पलहरू लगाउँथे। र हुने खाने बुढापाका र अरू फ्यामिलीका मान्छेहरूले चाहिँ स्थानीय त्यो छालाबाट निर्मित त्यो सावरको जुत्ता लगाउँथे, असाध्यै बलियो जुत्ता। त्यो जुत्ता बनाउने सिप पनि त्यो सार्की समुदायले जस्तो उनीहरूको पुर्खाले काठमाडौँबाट त्यो सिप सिकेर बझाङमा विस्तार गरेपछि त्यहाँ चाहिँ जुत्ता उत्पादनको दृष्टिले पनि बझाङ चाहिँ त्यो बेला अगाडि थियो, होइन। यसरी शिक्षा अनि सिपमूलक तालिम अनि जस्तो यो कपडाको सिलाइ कटाइको कुराहरू त्यो तालिम पनि दिएर त्यहाँ पछि त्यो समुदाय त्यसमा आश्रित समुदायले त्यसरी जीविकोपार्जन गर्न पाएको थियो, होइन। र अर्को भाँडाकुँडा बनाउने लगायतका तालिमहरू, होइन, काँस ढलौटका भाँडाहरू बझाङमा बन्थे।
त्यतिखेर यो स्किलहरू अरू ठाउँमा नर्मल थियो कि थिएन?
नै, अरू ठाउँमा नै, बझाङमै पनि नभएको होइन, तर अलिकति त्यसलाई चाहिँ अलि व्यवसाय किसिमले लैजाने किसिमले, अब गुजारामुखी जीवन निर्वाहमुखी अब परम्परागत किसिमले त बनाउँदै आएको थिए, त्यसलाई अझै कति अलिकति आधुनिकीकरण, होइन, आधुनिक किसिमको त्यो जुत्ता चाहिँ एकदमै अत्याधुनिक देखिन्थ्यो, त्यो बनाउने जुन परिपाटी थियो नि, होइन। अब त्यो भएर उनले अलिकति त्यसलाई विकसित
अर्गनाइज गर्दै एउटा हिसाबले
प्रविधि अन्तर्गतको त्यो ट्रेनिङ दिन काठमाडौँ ल्याएका थिए। र त्यसरी लगेका कतिपय बाणाका सन्तानहरू अहिले पनि त्यो चैनपुरमा छन्, होइन, काठमाडौँबाटै गएका। जस्तो त्यो स्नेही समुदाय भन्छौँ हामी, त्यहाँ चाहिँ त्यो मिजार समुदाय, होइन, एकजना त के सांसद पनि भयो त्यहाँ, एकजना गीत गायक थिए राम्रो हाम्रो परिमल स्नेही भन्ने, उनले भन्थे हाम्रो पुर्खा चाहिँ बझाङ्गी राजाहरूले काठमाडौँ ल्याएको हो यहाँ गहना बनाउन, होइन। त्यसरी कतिपय यहीँका मिस्त्रीहरू पनि लिएर त्यहाँ जानुभयो, कतिपय त्यहाँको स्थानीय पनि यहाँ ल्याएर त्यस्तो सिपमूलक तालिमहरू दिनुभयो। र अर्को उहाँको उल्लेख्य कुरा के छ भने 1966मै जयपृथ्वीले बझाङमा चाहिँ आयुर्वेदिक औषधालय खोलेका थिए मेललेकमै, र त्यसका लागि आवश्यक डक्टर चाहिँ उनले कलकत्ताबाट ल्याएका थिए र त्यो औषधालयको नाम चाहिँ खगेश्वरी आयुर्वेदिक हस्पिटल थियो। र त्यो हस्पिटलमा काम गर्ने बङ्गाली डक्टरका छोराछोरी सन्तानहरू भनौँ न अहिले पनि बझाङमा छन्, होइन। त्यसरी हस्पिटल खोलेका थिए। त्यति बेलासम्म सुदूरपश्चिममा कहीँ पनि औषधि उपचारका लागि हस्पिटल थिएन, त्यो भनेको बझाङमा मात्रै थियो। त्यति बेला जयपृथ्वीको पालासम्म कहीँ पनि औपचारिक शिक्षाका लागि स्कुल थिएन, त्यो बझाङमा मात्रै थियो। पछि अरू ठाउँ पनि खोले, 2004 सालपछि त त्यहाँ हाई स्कुल खोले बैतडी, डोटी र डडेलधुरामा, तर त्योभन्दा अगाडि बझाङ मात्रै शिक्षाको केन्द्र थियो। त्यो भएर बझाङमा पढ्नलाई बाजुरा, अछाम, होइन, इभन डोटीका मान्छेहरू आउँथे त्यो बेला, होइन। त्यस्तो थियो शिक्षाको सवालमा। अनि स्वास्थ्यको सवालमा उहाँले हस्पिटल खोल्नुभयो त्यहाँ। अर्को यातायातको सवालमा चाहिँ जस्तो अहिलेको जस्तो मोटर बाटोको कुरा र कन्सेप्ट त्यो बेला थिएन होला, किनभने त्यो खर्चिलो पनि थियो होला र त्यो देशभित्रै पनि राजधानी त मोटर बाटोले जोडिएको थिएन त्यो बेला जयपृथ्वीको पाला। तर उनले के गरे भने हाम्रो त्यहाँबाट जस्तो नजिकको भारतीय सहर भनेको टनकपुर थियो र झुलाघाट त त्यति बेला त्यो व्यापारिक केन्द्र बनिसकेको थिएन, त्यहाँ पनि बाटो मोटर पुगिसकेको थिएन। त्यो टनकपुर मण्डी वारी पारी के भन्छ वारी ब्रह्मदेव मण्डी पारी टनकपुर पुग्ने जुन हाम्रो त्यहाँको मेन किनमेलको बजार थियो, पहाडतिरका सबै मान्छे नुन तेलको लागि आउँथे, कपडा बेच्थे, के अरे कपडा किन्थे, आफ्नो आफूसँग भएको घिउ आदि इत्यादि त्यहाँ सामान बेच्थे। त्यो कामका लागि अब मान्छेको ओहोर दोहोर अलिकति सहज होस् भनेर उनले बझाङदेखि टनकपुरसम्मको त्यो बाटो चाहिँ विस्तार गरेका थिए, त्यसलाई सुदृढीकरण गरेका थिए। र जस्तो त्यो बिचमा चाहिँ दुई ठाउँमा चाहिँ असाध्यै अप्ठ्यारो भिरको बाटो थियो सेती नदीको किनारामा। जस्तो मेरो गाउँदेखि अलिकति तल एउटा डाँसा भन्ने एउटा काहली लाग्दो भिर थियो, त्यो भिरको बाटो एउटा, र त्योभन्दा तल अहिले बैतडीमा पर्छ एउटा फडिल्ले भन्ने भिर थियो। र त्यो दुईवटा बाटोमा चाहिँ मान्छेहरूले वर्षेनी ज्यान गुमाउँथे, किनभने त्यहाँ कुनै राम्रो मान्छे हिँड्न लायक बाटो थिएन, मान्छेले भिरमा झुन्डिएर हिँड्नु पर्थ्यो। त्यो दुईवटा बाटो उहाँले सुधार गरेर त्यो बाटो काट्न लगाए, गोरेटो बाटो, होइन। त्यसै गरी उहाँले ठाउँ ठाउँमा बझाङदेखि टनकपुरसम्म जुन ब्रह्मदेव मण्डी भनौँ न कञ्चनपुरसम्म एक दिनको बाटो बिराएर ठ्याक्क बास बस्ने ठाउँमा चाहिँ उहाँले धर्मशालाहरू निर्माण गर्न लगाउनु भएको थियो। त्यो धर्मशालालाई हाम्रो भाषामा चाहिँ त्यहाँ धरमघर भन्थे र एउटा धरमघर त हाम्रो त्यो डाँसा भन्ने ठाउँमै थियो। हामी बच्चा हुँदा त्यो धरमघरमा हामी भित्र लुक्ने बस्ने गर्थ्यौँ। पछि यो 57को बाढी आयो त्यहाँ बझाङमा ठुलो, त्यो बाढीले त्यो धरमघर पनि भत्काएको, के अरे बगाएर लिएर गयो, होइन। त्यो भएर उहाँले एउटा बाटो विस्तार पनि गर्नुभयो, धर्मशालाहरू ठाउँ ठाउँमा निर्माण गर्नुभयो यात्रुहरूको सुविधाको लागि, होइन। र अर्को उहाँले चाहिँ जस्तो 1967 सालमै बझाङमा उहाँले भूमि सुधार कार्यक्रम लागू गर्नुभएको थियो, उहाँ आफू आफ्नो शासनकालमै, होइन, भूमि सुधार। त्योभन्दा अगाडि के थियो भने बझाङमा चाहिँ जस्तो मैयानीको समस्या थियो, त्यहाँका ठुला ठुला फाँट, सेरा, जिउलाहरू चाहिँ बझाङकै राजाका सन्तानहरूको स्वामित्वमा रहेको र त्यो जस्तो तलसिङ भन्ने सिस्टम छ नि यहाँ मैयानी, होइन, त्यो प्रथा बझाङमा पनि थियो। जयपृथ्वीले चाहिँ यो 1967मै भूमि सुधार कार्यक्रम लागू गरेर त्यो सबै प्रणाली उहाँले विघटन गरेर त्यो जब भएका जो जग्गा जसको हो, अर्थात् जसले जग्गा कमाइराखेको हो, जसले जग्गा जोतिराखेको छ, जसले जग्गा भोग गरिरहेको छ, उसैको नाममा गर्ने भनेर त्यो राजपरिवारका नाममा भएका सबै सेरा जिउलाहरू चाहिँ जनताको नाममा गरिदिनु भयो। त्यो ठुलो उल्लेख्य सुधार थियो। त्यो विषयमा अझै शोध हुन बाँकी छ, होइन? अहिले पनि मान्छे जस्तो तपाईँको काठमाडौँमै यो मैयानीको समस्या छ नि, अहिले पनि छ नि यहाँ त, होइन? तर बझाङमा यो समस्या चाहिँ तपाईँको 1967मै समाधान गरेका थिए जयपृथ्वी बहादुर सिंहले। त्यो भएर हाम्रो त्यो बिचमा धेरै नापीहरू भएपछि, होइन, जस्तो 90 सालमा भयो, 92 सालमा भए देखिन्छ, 98 सालमा भए देखिन्छ। मेरो सम्झनामा हामीले देखेको पछिल्लो नापी चाहिँ भूमि के अरे यो बझाङमा 2045 सालमा भएको थियो। त्यो बेला पनि यो तलसिङ, तपाईँको मैयानी भन्ने समस्या कहीँ पनि देखा परेन बझाङमा। त्यो कारण के थियो भन्दाखेरि जयपृथ्वी बहादुर सिंहले त्यो समस्या 1967मै त्यसलाई निरूपण गरिदिनु भएको थियो, होइन? त्यो भएर बझाङमा भूमि सुधार लागू गरेर उहाँले उल्लेख्य त्यहाँ एकदमै उल्लेखनीय काम गर्नुभएको थियो, होइन? र अर्को कुरा यसका साथै जस्तो उहाँले अब पछि त्यो जुन सत्यवादी स्कुलको हामीले कुरा गऱ्यौँ, उहाँले त्यो स्कुल नियमित रूपमा सञ्चालन भइरहोस् भनेर उहाँ पछि आफ्नो जीवनको अन्तिम कालखण्डमा जस्तो बेङ्गलोर गएर बस्नुभयो, त्यो बेङ्गलोरबाट समेत उहाँले त्यो स्कुलका लागि मासिक खर्च भनेर 1000 रुपियाँ पठाउने। त्यो बेलाको 1000 रुपियाँ धेरै ठुलो पैसा हो। उहाँ 1997मा बित्नुभयो विक्रम सम्वत। त्यो बेलासम्म उहाँले आफ्नो जीवन पर्यन्तसम्म मासिक 1000 रुपियाँ पठाउने र त्यहाँको हाई स्कुलको हेडमास्टर, त्यो बेला हाई स्कुल भइसकेको थिएन, निमावि नै थियो। त्यो स्कुलमा चाहिँ भारतकै अस्कोटको एकजना रामदत्त अवस्थी भन्ने त्यहाँ प्रधान अध्यापक थिए, उनले पढाउँथे। रामदत्त अवस्थीलाई उहाँले हरेक महिनाको रिपोर्ट माग्थे, स्कुलको गतिविधि के छ, स्कुल कसरी सञ्चालनमा छ, स्कुलले के कठिनाइ भोगिराखेको छ, सबै प्रतिवेदन मलाई हरेक महिना पठाउनु भनेर उहाँलाई पत्र लेखेको पत्र मसँग पनि छन्। र त्यो पत्रमा उहाँले निर्देशन पनि दिनुहुन्थ्यो। त्यो पत्रको निर्देशन पनि यति मार्मिक र यति राम्रो छ कि जयपृथ्वीको जस्तो, तिमीले राजाका छोराछोरीबाट शुल्क लिनु, तर गरिब जनताको छोराछोरीबाट कुनै शुल्क नलिनु। राजाको छोराछोरी भनेको जस्तो राजपरिवार, उनको फ्यामिलीका थुप्रै सदस्यहरू पनि त्यो स्कुल पढ्ने भयो, उनीहरूबाट चाहिँ पैसा लिनु, फी लिनु, शुल्क लिनु, तर अरू सर्वसाधारण जनताको छोराछोरीबाट पैसा नलिनु। र कुनै जनताका, अब त्यो बेला कस्तो थियो भने बझाङमा स्कुल नआउनेलाई जरिवाना गर्ने चलन थियो, होइन? जरिवाना पनि कस्तो हुन्थ्यो भने आर्थिक किसिमको जरिवाना पनि तोकिन्थ्यो। तैँले त स्कुल यति दिन गइल भइस्, तैँले स्कुल छोडिस् भनेर उसलाई उठाएर ल्याउने, स्कुल जबरजस्ती भर्ना पनि गर्ने। तर त्यो भर्ना जरिवाना पनि तिर्ने, तैँले 1 रुपियाँ 2 रुपियाँ यसरी तिर्नुपर्ने भन्ने त्यस्तो अघोषित नियम स्कुलले लगाएको थियो।
जरिवाना पनि तिर।
तर जयपृथ्वीले त्यसमा त्यसो नगर्नु, त्यो कसैलाई आर्थिक रूपमा जुर्माना गर्नु भनेको त्यो चाहिँ त्यो जुडिसियल देखिन्छ, त्यो लिगल देखिन्छ, त्यो राम्रो मानिँदैन। बरु उसलाई फिजिकल टास्क दिनु, मेन्टल टास्क दिनु भनेको मतलब बरु उसलाई केही काम गर्न लगाउनु र उसलाई एउटा पार्टको ठाउँमा दुईवटा पार्ट घोकेर आइज, अर्थात् एउटा होमवर्कको ठाउँमा दुईवटा होमवर्क दिनु उसलाई, होइन? त्यो किसिमको भयो भने त्यो विद्यार्थी हतोत्साही हुँदैन, उसको अभिभावकलाई पनि मर्का पर्दैन। यो किसिमले चाहिँ स्कुल सञ्चालन गर्नु भनेर उनले नियमित त्यो निर्देशन दिन्थे। भलै त्यो कालखण्डमा उनी आफ्नो ह्युमनिजम फिलोसफीलाई प्रवचनका रूपमा विश्वव्यापी गर्न विभिन्न मुलुकहरू पुग्नु भएको थियो, पुग्नुहुन्थ्यो। त्यहाँ पुग्दा पनि उहाँले आफ्नो पुरानो राज्य बझाङलाई बिर्सिनु भएको थिएन। उहाँले नियमित रूपमा आफूले स्थापना गरेको त्यो सत्यवादी स्कुल राम्ररी सञ्चालनमा रहोस् भनेर नियमित त्यसरी उहाँले निर्देशन दिइराख्नुहुन्थ्यो, होइन? उहाँको यस्ता विविध कुराहरू छन् जो बझाङको उहाँले हकहितमा, त्यहाँको जनताको जीवन उत्थानका लागि उहाँले योगदान पुर्याएका धेरै कुराहरू छन्। भलै यी कुराहरू अझै राम्ररी बाहिर आउन सकेको अवस्था छैन।
जस्तो कि अब उहाँको अर्को कुराहरू भनेको दुईवटा एकदमै ठुलो इभेन्ट, इभेन्ट भन्दा पनि दुईवटा कुराहरू सिग्निफिकेन्ट, जस्तो कि एउटा इन्टरनेसनली उहाँले जुन रेकग्निसन पाउनुभएको थियो, यहाँ बोल्नु भएको थियो, अब यो हुभर कन्फरेन्सकै कुराहरू भयो है, सिकागोमा भएको, कसरी त्यहाँसम्म पुग्नुभयो भन्ने कुराहरू होला, त्यो पनि डिस्कस गरौँ एउटा। अनि अर्को कुराहरू भनेको फेरि एक्जाइल्ड पनि हुनुभयो यहाँबाट, देशबाट देश निकाला पनि भयो। भनेपछि जुन एउटा रेकग्निसन या कनेक्सन या नेटवर्कको कारणले अगाडि कतिपय कुरामा उहाँ इन्भल्भ हुन पाउनुभयो राणाहरूसँग नजिक भएको हिसाबले। यो इन्टरनेसनली उहाँको जुन एउटा यात्रा छ, त्यसमा पनि राणाहरूको केही कन्ट्रिब्युसन छ कि छैन? र यो भनेको उहाँलाई निकाला गर्नुभन्दा अगाडि कुरा हो कि पछाडि कुरा हो उहाँको रेकग्निसन सबै?
अब उहाँको कस्तो छ भने उहाँको धेरै मान्छेले यो उहाँलाई निकाला गरेको भन्दा पनि उहाँले स्वेच्छाले देश छोड्या हो। तर उहाँ प्रवासमै अब निर्वासित जीवन बिताउने हुनुभयो। र किन उहाँले प्रवास रोज्नुभयो र किन देश छोड्नुभयो भन्दाखेरि यसमा पनि मत मतान्तर छ। कतिपयले चन्द्र शमशेरसँग खटपट पर्दाखेरि चाहिँ देश छोड्नु पर्यो भनेका छन्। र त्यसमा जस्तो मैले कनकमणि दीक्षितको बुवा कमलमणि दीक्षितको किताबमा पनि पढेको थिएँ, उहाँले चाहिँ राजा त्रिभुवनको भान्से तप्तबहादुर भन्नेको मुद्दा जिताइदिनु पर्यो भनेर, किनभने जयपृथ्वी बहादुर सिंह चाहिँ भारदारी सभाको प्रमुख पनि भएर त्यसमा काम गर्नुभयो, त्यो भनेको न्यायिक निकाय पनि हो। त्यसमा काम गर्दाखेरि चाहिँ उहाँमाथि त्यो दबाब आयो होइन। अब त्यो दबाब कस्तो रहेछ भन्दाखेरि कानुन विपरीत होइन, हाम्रो मुलुकी ऐनले चाहिँ नमिल्ने, तर त्यो तप्तबहादुरको एउटा पावरफुल मान्छे उहाँको राजाबाटै अर्थात् कुनै भनौँ न शक्ति केन्द्रबाटै उहाँलाई मुद्दा जिताइदिनु पर्ने दबाब हुँदाखेरि जयपृथ्वी कस्तो भने उहाँ चाहिँ अरूको दबाब नसहने, कानुन विपरीत जान नसक्ने, उहाँले चाहिँ न्याय निरूपण गर्दाखेरि चाहिँ उहाँ जस्तो उहाँको नेचरबाटै थाहा हुन्छ नि, उहाँले स्कुलको नाम समेत सत्यवादी राख्नु भएको छ होइन, उहाँ सत्यमा अडिनुपर्छ भन्ने मान्यता राख्ने होइन। अब त्यो गर्ने बित्तिकै त के भयो भने उहाँको आफ्नो जुन निष्ठा हो नि त्यसलाई त कम्प्रोमाइज गर्नुपर्ने अवस्था आयो, त्यो त उहाँले सक्नुहुने कुरा भएन होइन, यो मबाट हुँदैन भन्ने उहाँले त्यसमा विमति जनाउनु भयो र त्यो डिसिजन उहाँले गर्न सक्नु भएन। तप्तबहादुरको त्यो केस चाहिँ उहाँले हराइदिनु भयो होइन। सायद तप्तबहादुर नुवाकोटको थिए जस्तो लाग्छ। अनि तप्तबहादुरको त्यो केस हराएपछि अब धेरै मान्छेहरूको कुराहरू पुरानो मान्छेहरूको मैले लेखतमा भेटेको छु त्यो। अनि त्यसपछि चन्द्र शमशेरले ज्वाइँ जयपृथ्वीलाई बोलाउनु भयो अरे। अनि तप्तबहादुरले किन हारे त मुद्दा भन्दाखेरि, महाराज यो कानुनले त मिल्दैन, कानुनमा त यो प्रावधान छ भनेपछि ल कुन प्रोभिजन रहेछ ल्याउ त भन्दाखेरि मुलुकी ऐन पल्टाएर जयपृथ्वीले देखाउँदाखेरि ए भनेछन्। र त्यो कानुनको त्यो बेला के थियो भने शासकलाई खास गरी राणाहरूलाई चाहिँ कुनै कानुनको कुनै दफा मन परेन अर्थात् त्यसमा आफ्नो चाहेको कुरा हुनु पर्ने जस्तो उनलाई लाग्यो भने त्यो धारा नै मेटाइदिन्थे अरे होइन। किनभने त्यो त कुनै विधिको शासन त थिएन, त्यहाँ रुल बाई ल भन्ने त थिएन कि रुल अफ ल भन्ने त थिएन, सरी होइन। त्यहाँ त के थियो भन्दाखेरि रुल बाई ल थियो होइन। त्यो ल पनि कसले बनाउँथ्यो भन्दाखेरि राणाहरूले आफ्नो मुखले बोलेको कानुन हुन्थ्यो, उनीहरूले सनद, इस्तिहार होइन, रुक्का आदि जारी गर्थे, त्यही कानुन हुन्थ्यो होइन। त्यसपछि त्यो मुलुकी ऐनमा जुन त्यो व्यवस्था थियो त्यसमा एउटा हरिताल भन्ने एउटा त्यो बेलाको धेरैलाई थाहा छैन होला, कानुनका विद्यार्थीहरूलाई पनि यो कमै थाहा होला, यो एउटा हरिताल लाउने भन्ने, हरिताल लगाउने भन्ने त्यो बेलाको प्रथा थियो राणाहरूको आफ्नै। त्यो के थियो भने जस्तो राणाहरूलाई कुनै कानुन अमान्य घोषित गर्नु पर्यो भने त्यसमा हरिताल लगाइन्थ्यो। हरिताल भन्ने यहाँलाई थाहा छैन भने हरिताल के हो भने अहिलेको टिपेक्स देख्नुहुन्छ नि, सेतो टिपेक्स हो, त्यो सेतो टिपेक्स तपाईँको सर जुन नचाहिने धारा हो त्यो सर लगाएर त्यसलाई मेटाइदिने, त्यो मेटियो होइन। त्यो मेटिएपछि के भयो भने त्यो धाराको कानुनी हैसियत सिद्धियो, त्यो अमान्य भयो होइन। हो, चन्द्र शमशेरले पनि त्यो तप्तबहादुर प्रकरणमा जयपृथ्वीलाई बोलाएर त्यो जयपृथ्वीले यो धारा अन्तर्गत अर्थात् यो प्रोभिजन अन्तर्गत मिल्दैन भने जुन भनेका थिए, ल कुन मिल्दैन, ल हरिताल ल्याऊ भनेर यो ठ्याक्कै मेटाइदिएपछि अब त मिल्ला नि भनेछ, अब त मिल्छ सरकार भनेर त्यहाँपछि उनले चाहिँ देश छोडे, किनभने उनको टसल त्यसमा भयो भन्ने थियो होइन। अब यो हरितालको कुरा गर्दाखेरि मैले जस्तो राष्ट्रिय अभिलेखालयमा म 5-6 महिना त्यहाँ मैले पुरानो दस्तावेज हेरेको छु 2 वर्ष लगाएर होइन, 3 महिना एकपटक, 3 महिना एकपटक। त्यहाँ चाहिँ जस्तो पूर्व न्यायाधीश हुनुहुन्थ्यो प्रकाश स्वस्ति श्रीमान, हाम्रो सर्वोच्च अदालतको, एकपटक उहाँ र म, उहाँ पनि आइराख्नुहुन्थ्यो, उहाँ र मैले त्यो 1910को मुलुकी ऐनको त्यहाँ सक्कल छ, त्यो हेर्दाखेरि प्रकाश सरले के भन्नुभयो, रतनजी यो हरिताल भन्ने थाहा छ? हरिताल भने उहाँले आफ्नो किताबमा पनि छाप्दै हुनुहुन्थ्यो, उहाँ सायद आउने नयाँ किताबमा छापिन्छ होला, उहाँ त दिवंगत भइसक्नुभयो। उहाँले मलाई त्यो हरिताल लगाएको पनि देखाउनु भएको थियो होइन, त्यो सेतो टिपेक्स होइन। त्यो मैले त्यो हरितालको अर्थ उहाँले पनि बुझाउनु भएको थियो, त्यहाँ बुझाएको थिए। त्यसरी हरिताल, त्यो तप्तबहादुर प्रकरणमा हरिताल काण्ड घटेपछि जयपृथ्वी आफ्नो ससुरासँग यसरी त म विधिको शासन नमान्ने हो भने त म बस्नुको औचित्य छैन भनेर उनी यहाँबाट भारत गए। त्यसपछि उनी सुरुमा देहरादुन गए, त्यसपछि नैनीताल गए, त्यसपछि बम्बई गए, त्यसपछि बेङ्गलोर गएर बसे भनेका छन्। र कतिपयले चाहिँ उनले श्रीमती काठमाडौँ छोडे, अनि श्रीमतीलाई पनि म स्वीकार्दैन भनेर अनेक थरी मान्छेले मनगढन्त कुरा गरेका छन्। तर मैले यो विषयमा पनि, हुन त मैले यहाँ धेरै विषयमा बोल्दाखेरि म यसमा पनि किताब निकाल्छु, यसमा पनि निकाल्छु भनिरहेको छु, तर मेरो यसमा पनि किताब आउँदैछ, होइन। त्यो आउने किताबको सिलसिलामा मैले त्यो बेलाका सबै दस्तावेजहरू जो अहिलेसम्म बाहिर आइसकेका छैनन् कतिपय, त्यस्ता दस्तावेज पनि मैले बाहिर ल्याउँदैछु। जयपृथ्वी बहादुर सिंहको जस्तो उनी कलकत्तामा वकिल भएदेखि यताका, होइन, उनले त्यो कलकत्तामा भाइसरायलाई भेटेका कुराहरूदेखि लिएर र पछि उनी ब्रिटेन गएका कुराहरूदेखि लिएर इङ्ल्यान्ड भिजिटमा गयो नि चन्द्र शमशेरसँग, होइन। त्यसपछि उनी कसरी त्यो के भन्छ, उनले देश छोडे, कसरी उनी देश छोडेर कहाँ पुगे, नैनीतालमा के गरे, होइन। साँच्चीकै उनको खटपट चन्द्र शमशेरसँग परेर उनीले चन्द्र शमशेरसँग केही लिँदै नलिने, होइन, उनको छोरीलाई अब श्रीमती नै नमान्ने, त्यो अवस्थामा भारत गए कि अर्थात् त्योभन्दा स्थिति फरक थियो भन्ने पनि मैले केही नयाँ कुराहरू भेटाएको छु। अब त्यो नयाँ कुराहरूमा मैले के यहाँ सेयर गर्नु पर्दाखेरि उनले भने जस्तो चन्द्र शमशेरसँग उनको विमति चाहिँ भएको छ, मनमुटाव चाहिँ भएको देखिन्छ। तर यसको अर्थ चन्द्र शमशेरसँग मनमुटाव भएर फेरि भारतमा उनले आफू आफ्नै बलबुत्तामा सबै गरेको जस्तो चाहिँ देखिँदैन। त्यसको पछाडि चाहिँ फेरि चन्द्र शमशेरकै सहयोग देखिन्छ, होइन। जस्तो मैले एकजना सुदूरपश्चिमको राम्रै लेखक हुनुहुन्छ जित सिंह भण्डारी, उहाँ बितिसक्नुभयो। मैले केही वर्ष अगाडि भेटेको थिएँ। उहाँ बैतडीको बासिन्दा हो, पछि कञ्चनपुरमा बस्नुभयो र उहाँले लामो समय खप्तड सन्देश पत्रिका चलाउनु भएको थियो। उहाँ पोलिटिकल्ली एकदमै अवेर मान्छे हुनुहुन्थ्यो। उहाँको किताबमा पनि के कुरा लेख्नु भएको छ भने चन्द्र शमशेरसँग यसरी यही प्रकरणमा उहाँ रिसाएपछि उहाँ इन्डिया जानुभयो। इन्डिया जाँदाखेरि उहाँ चाहिँ बझाङ हुँदै ब्रह्मदेव मण्डीबाट डुङ्गा चढ्नुभयो महाकाली। त्यसपछि नैनीताल बस्नु भएको थियो र चन्द्र शमशेरको छोरी मैले छोडिदिएँ भनेको थिएँ। पछि चन्द्र शमशेरले आफ्नो छोरी बझाङ पठायो। बझाङबाट उनी चाहिँ फेरि म मेरो श्रीमान जहाँ छ म त्यहीँ जान्छु भनिन्। उतै जाँदाखेरि चाहिँ अनि जयपृथ्वी श्रीमतीलाई लिन, आफ्नो रानी खगेश्वरीलाई लिन उनी चाहिँ टनकपुर आए। अब त्यो बेला टनकपुर पारी तर्न, वारिपारी जान डुङ्गा चढ्नु पर्थ्यो। डुङ्गा चढ्दाखेरि चाहिँ जब पारीबाट डुङ्गा लिएर आए अनि बिचै नदीमा पुगेपछि ल ल डुङ्गा फर्काऊ भने। अनि किन सरकार भन्दाखेरि चाहिँ जयपृथ्वीलाई त्यो डुङ्गा चलाउने मान्छेले होइन, यो नेपालको सीमा आयो, म नेपालको सीमा टेक्दिनँ, म जीवित रहन्जेलसम्म मैले जुन देशलाई सेवा गर्न चाहेको थिएँ मैले त्यहाँ सेवा गर्न पाइनँ, अब म चाहिँ त्यो धरतीमा त्यो देशको सिमानामा पाइला हाल्दिनँ, ल फर्काऊ भनेर बिचै महाकालीबाट, किनभने महाकाली त बिचै आधी इन्डिया आधी नेपाल हो भन्ने छ नि त, होइन। यसरी उनले बिचैबाट डुङ्गा फर्काए। पछि उनको श्रीमती चाहिँ अर्को डुङ्गामा चाहिँ चढेर के अरे टनकपुर पुगिन् र जयपृथ्वीसँग भेट भएर उनी इन्डियामा बसिन् भनेर लेखेका छन्, होइन। तर मैले हेर्दाखेरि चाहिँ के देखिन्छ भने जयपृथ्वी चाहिँ पछि इन्डिया जाँदाखेरि पनि उनको श्रीमतीसँग त्यस्तो नराम्रो सम्बन्ध देखिँदैन, ससुरासँगको कुनै मनमुटावले उनले श्रीमतीलाई त्यागेको पनि देखिँदैन। उनले श्रीमतीलाई असाध्यै माया, प्रेम र सम्मान गरेको देखिन्छ। र त्यो सिलसिलामा जस्तो उनी देहरादुन, यहाँबाट छोडेर देहरादुन, त्यसपछि नैनीतालमा आएर उनले नैनीतालमा बङ्गलो नै किन्ने भनेर त्यहाँ एउटा बङ्गलो नै किने। र त्यो बङ्गलो किन्ने सवालमा पनि फेरि यसमा यो चन्द्र शमशेरको यसमा पुरा साथ र सहयोग छ, होइन। र उनले छोरी ज्वाइँका लागि हामीले अघि पनि भन्यौँ वार्षिक भत्ताको पनि व्यवस्था गरेका छन्, ठुलो रकम त्यसमा छुट्याएका छन्, होइन। त्यो भत्ता सत्ता पनि उनले नियमित रूपमा बुझ्दै आएका छन्, होइन। र अर्को यसमा यो
त्यो यो जस्तो कि उहाँको यति धेरै कामहरू जुन उहाँले पछि गर्नुभयो, बङ्गलोको कुराहरू यताउति, फन्ड्सहरू भनेको त्यही भत्ताको थ्रुबाट हो कि अरू के थियो?
हजुर, त्यो मलाई लाग्छ भत्ता, अर्को यो यसमा चन्द्र शमशेरले सहयोग गर्नुभएको छ।
ए।
यो पैसा, होइन। अझै चन्द्र शमशेरले त यतिसम्म सहयोग गर्नुभएको छ, जस्तो उहाँको वर्ल्ड टुरमा पनि त्यो कुरा पनि हामी आउँला, होइन, त्यसमा पनि चन्द्र शमशेरको सहयोग देखिन्छ। र त्यो प्रकरणमा यो जस्तो बङ्गलोकै कुरा गर्दाखेरि उहाँले नैनीतालमा जस्तो उहाँ त विदेशी नागरिक, होइन, विदेशी नागरिकलाई ब्रिटिस इन्डियामा त्यो सुविधा थिएन, जस्तो हाम्रो 50को टिडीले चाहिँ एकअर्को देशमा सम्पत्ति आर्जनको सुविधा दिया छ भनौँ न पछि, त्यो त 1950 धेरै पछि हो। तर ब्रिटिस इन्डिया कालमा चाहिँ इन्डियनहरूले पनि नेपालमा सम्पत्ति राख्न नपाउने, नेपालीहरूले पनि नपाउने, त्यो अवस्थामा यो सबै करस्पोन्डेन्स भएको छ त्यो बेला। यसमा चन्द्र शमशेरले सहयोग गरेका छन् र प्रधानमन्त्रीको ज्वाइँ भनेर भारतमा उनले त्यो फेसिलिटी पाएका छन्। र त्यो फेसिलिटी दिँदाखेरि जस्तो खास गरी यसमा यो जयपृथ्वीको यो भवन सवन खरिदमा चाहिँ बबर शमशेर उनको सालाले यसमा विशेष सहयोग पुर्याएका छन्। र त्यो सहयोग पुर्याउँदाखेरि चाहिँ जस्तो धेरै करस्पोन्डेन्स भएको छ। यसमा चन्द्र शमशेरले आफैले पनि पत्र लेखेका छन्, ती पत्र मसँग पनि छन्, मेरो किताबमा म हाल्दैछु। र यो उनले नैनीतालमा सुरुमा भवन खरिद गर्नुभन्दा अगाडि उनले बम्बईमा भवन किन्न खोजेका देखिन्छ, होइन? बम्बईमा त्यो किन किन त्यो कुरा मिल्दैन र उनी नैनीतालमा आएर भवन किन्छन्। त्यो नैनीतालमा किने भवनको नाम पनि बेन नेभिस भन्ने भवन थियो, होइन? बेन नेभिस। र त्यसमा पछि ब्रिटिसहरूले के कन्डिसन राखेका थिए भने
बेन नेभिस, यो त आइसक्रिमको नाम हो, नेपाली ब्रान्ड हो, कसरी यहाँबाट नाम कसरी?
यो पुरानो भवनको नाम चाहिँ BEN, होइन, NEVIS।
Please खोज त आइसक्रिम, यो नेपाली आइसक्रिमको ब्रान्ड कसरी आयो?
यो नैनीतालमा यो ऐतिहासिक भवन हो। यो भवन जयपृथ्वीले खरिद गर्नुभयो। यो भवन खरिद गर्दाखेरि चाहिँ तपाईँको
हाइएस्ट माउन्टेन इन स्कटल्यान्ड रे नि त।
होइन?
ए, सो यहाँबाट आएको आइसक्रिम पनि खोज्देऊ नि त ल।
हजुर।
ए, ओके ओके। नेपाली आइसक्रिम, त्यही त म त पहिला सुरु बाहिरको जस्तो सोच्छु, नेपाली रहेछ ल। एनिवेज, हामी कहाँ पुग्यौँ?
यो भवन किन्दाखेरि चाहिँ के कन्डिसन राखिएको थियो भने जयपृथ्वी बहादुर सिंहले चाहिँ आम नागरिक चाहिँ, होइन, करको दायरामा आउनुपर्ने, होइन, कुनै स्पेसल तपाईँको रिजर्भेसन अर्थात् हुन्छ नि, रिजर्भेसन सुविधा नपाउने, होइन?
नपाउने,
त्यो कन्डिसन स्वीकारेपछि उनले यो सुविधा पाए। र त्यसपछि त्यहाँ पनि उनले उपयुक्त ठानेनन् त्यो बस्ने, होइन? उनले यो घर बेचेर पछि बेङ्गलोरमा बसाइ सर्ने निर्णय गरे, होइन? बेङ्गलोरमा बसाइ सर्दाखेरि चाहिँ उनले फेरि त्यहाँ बेङ्गलोरको त्यो घर किन्दाखेरि पनि कतिपयले उनले नयाँ जय भवन बनायो भनेका छन्, त्यो बनाएको होइन। उनले चाहिँ त्यो एकजना चेट्टी भन्ने त्यो के भन्छ रियल इस्टेट व्यापारीसँग एउटा ठुलो बङ्गलो किने बेङ्गलोरमा। त्यो बङ्गलो किन्दाखेरि यो नैनीतालको घर बेचेका छन्, होइन? अनि त्यो भवन बेङ्गलोरमा किन्दाखेरि पनि चन्द्र शमशेरको सहयोगले किनेका छन्, होइन? र त्यसमा पत्राचार सबै व्यवस्था मिलाउने चन्द्र शमशेर नै छन्, पत्र पनि लेखेका छन्। र त्यो बेङ्गलोरको भवन किन्दाखेरि पनि के कन्डिसन राखिएको छ भने त्यहाँ मैसुर स्थित ब्रिटिस त्यो इन्भोइले त्यसमा सहयोग गरेका छन्, किनभने त्यो बेला मैसुर चाहिँ छुट्टै स्टेट थियो। र त्यसमा भवन किन्दाखेरि चाहिँ भोलि त्यो भवनको स्वामित्व हस्तान्तरण गर्नु पर्यो जयपृथ्वीले कसैलाई, अर्थात् त्यो बेङ्गलोरमा किनेको भवन कसैलाई बेच्नु पर्यो भने त्यो चाहिँ भारत सरकारको के भन्छ सहमतिमा र भारत सरकार मार्फत मात्रै त्यो गर्न सकिने त्यसमा कन्डिसन राखिएको छ। त्यसमा करको दायरामा केही कुरामा पनि छुट दिएको छैन, होइन? अनि सरी, त्यो कन्डिसनसहित त्यो बङ्गलो उनले किने बेङ्गलोरमा, होइन? पछि त्यो भवनको नाम चाहिँ उनले जय भवन राखे र त्यहीँ उनले ह्युमानिजम क्लब पनि स्थापना गरे पछि, होइन?
पछि हो
त्यसपछि उनी चाहिँ यो ह्युमानिजम भन्ने फिलोसफीलाई विश्वव्यापीकरणमा लागे, होइन? अनि त्यहाँ ह्युमानिस्ट भन्ने एउटा मासिक कि त्रैमासिक पत्रिका उनले निकाल्न थाले र त्यो पत्रिका उनले विश्वका विभिन्न भनौँ न ठुल्ठुला मान्छेहरू, विभिन्न शैक्षिक संस्थाहरू सबैतिर उनले त्यसरी पठाउँथे। इभन बझाङको सत्यवादी स्कुललाई पनि ह्युमानिस्ट पत्रिका आउँथ्यो, होइन? आफ्नो उसलाई पनि बिर्सिया थिएन। त्यो दौरानमा उनी जस्तो अब भनौँ न त्यही प्रचारका लागि उनी बर्मामा पनि बसे, रङ्गुनमा, होइन? बर्मामा त उनले त्यो एउटा स्कुल पनि खोले, नेपाली भाषाको स्कुल, होइन? त्यो विषयमा जस्तो झापाको एकजना उनीसँग सङ्गत गरेको, अहिले त बितिसक्नुभयो, गजेन्द्र बुढाथोकी, होइन के बुढाथोकी भन्ने एकजना मान्छे थिए। उनले त्यो विषयमा के अरे लेखै लेखेका छन्, होइन? पछि उनी प्रचारको आफ्नो त्यो फिलोसफीको प्रचारको दौरानमा त जस्तो चिन गए, होइन? चिनको सङ्घाइमा उनले प्रवचन दिए, तपाईँको टोकियो पुगे, जापानमा जापानिज पत्रिकाहरूमा उनको विषयमा ठुल्ठुलो न्युजहरू आएको केही कटिङ त मैले पनि के अरे राखेको छु, होइन? त्यसपछि उनी इजिप्ट गए, अनि तपाईँको यो विभिन्न देशहरू के भन्छ तपाईँको बेलायतदेखि लिएर अमेरिका होइन, स्विजरल्यान्ड, जेनेभा, उनले धारावाहिक प्रवचन दिन उनी विभिन्न देशको भ्रमणमा निस्के होइन। त यो सिलसिलामा जस्तो यहाँले अघि गरेको दुईवटा प्रश्न, यसरी भ्रमणमा जाँदा उहाँले पहिलेकै सम्बन्धको आधारमा उहाँ त्यसरी जानुभयो कि पछि भन्नुभएको छ नि यहाँले होइन, र त्यसरी जाँदाखेरि खर्च कसरी जुट्यो भन्ने कुरामा पनि उहाँको सम्बन्धको कुरा गर्दाखेरि त जस्तो उहाँको कलकत्तामा दूत हुँदाखेरि पनि जस्तो त्यहाँको भाइसराय, त्यहाँको ब्रिटिस अफिसरहरूसँग उहाँको सम्बन्ध त थियो। जस्तो बेलायत जाँदाखेरि पनि उहाँको केही कूटनीतिक मान्छेहरूसँग कसैसँग सम्बन्ध त भयो होला। तर उहाँले पछि ह्युमनिस्ट क्लब स्थापना गरिसकेपछि भारतमा त्यसमा धेरै ठुल्ठुला मान्छेहरू त्यसमा जोडिन पुगे। उहाँले ठुल्ठुला मान्छेहरू जस्तो रवीन्द्रनाथ ट्यागोरदेखि लिएर सबैलाई भेट गर्नुभयो होइन। बेङ्गलोरका पनि दक्षिण भारतका ठुल्ठुला अब भन्न विद्वत व्यक्तिहरू उहाँको सम्पर्कमा आए। उनले हरेक महिना हरेक हप्ता आफ्नो त्यो प्यालेसमा उहाँले छलफल बहस चलाउनुहुन्थ्यो र अरूका लेख रचनाहरू मागेर त्यो पत्रिकामा पनि छाप्नुहुन्थ्यो, आफ्नो विचारहरू पनि दिनुहुन्थ्यो होइन। त्यही सिलसिलामा उहाँले जस्तो विभिन्न देशमा आफू आफ्नै पहलमा उहाँले सम्बन्ध विस्तार गर्नुभयो र विभिन्न देशका जस्तो विश्वविद्यालय, त्यहाँको थिङ्क ट्याङ्कहरूसँग सम्पर्क गरेर उहाँ आफै विभिन्न देशमा पुग्नुभयो। त्यसरी जाँदाखेरि उहाँले अब आर्थिक जो त त्यो बेला त गर्नु पर्थ्यो होला होइन, त्यो कसरी गर्नु सम्भव भयो भन्दाखेरि त्यसमा पनि चन्द्र शमशेरले उहाँलाई सहयोग गरेको देखिन्छ होइन। त्यो सिलसिलामा मैले पाएको त्यो बेलाको एउटा न्युज कटिङ र एकपल्ट उहाँ कलकत्ताबाट उहाँ हराउनु भएको छ। उहाँ चन्द्र शमशेर कलकत्ता जाँदाखेरि उहाँ हराएपछि चन्द्र शमशेरले जयपृथ्वी बहादुर सिंह हराएको सूचना त्यहाँको अखबारमा छपाउनु भएको छ। अनि अन्तिम पटक जब जयपृथ्वी बहादुर सिंह चाहिँ कलकत्ताको यति गल्लीमा, यति नम्बर गल्लीमा यो ट्याक्सीमा देख्नु भएको थियो भनेर न्युज पेपरमा उहाँको फोटोसहित तस्बिर छ होइन, त्यो सबै मैले तानेको छु। त्यसपछि उहाँ मुम्बईमा गएर फेला पर्नु भएको छ होइन। र त्यो बेलाको गोर्खा संसार पत्रिकाले पनि त्यो विषयमा बझाङ महाराज फेला पर्नुभयो भनेर पनि न्युज बनाएको छ, त्यो कटिङ पनि मसँग छ होइन। र त्यो न्युज क्लिपिङ सहितको त्यो डिटेलमा त्यसमा चन्द्र शमशेरले 3 लाख रुपियाँ दिएको पनि त्यसमा कुरा छ। त्यो बेलाको 3 लाख भने धेरै ठुलो पैसा होइन। त्यो पैसाको आधारले पनि उहाँ चाहिँ विभिन्न देशमा पुग्न सक्नुभयो भन्ने मलाई लाग्छ। त्यो भएर चन्द्र शमशेरले उहाँलाई देश निकाला गर्नुभयो, उहाँलाई असहयोग गर्यो भन्ने देखिँदैन। पछि उहाँ भारतमा हुँदाखेरि पनि चन्द्र शमशेरले त्यो बेलाको 3 लाख भने धेरै ठुलो रकम हो। उहाँले जस्तो बेङ्गलोरमा भवनै किन्नु पर्यो, पैसा चाहियो, त्यो नैनीतालको भवनको पैसाले हुँदैन। फेरि उहाँको घरमा नोकर चाकर, नोकर चाकरै नभए काम गर्ने मान्छेहरू त थिए होला, किनभने अब खुवाउने पकाउने आदि इत्यादि त चाहियो। त्यत्रो मान्छे आओ जाओ उठबस हुने, पत्रिका निकाल्ने, ह्युमनिस्ट पत्रिका निकाल्ने, उहाँले 2-3 वटा भोल्युम ह्युमनिजम भनेर किताबै निकाल्नु भएको छ होइन। ती सबै फेरि विश्वका सबै देशहरूतिर उहाँले हुलाकबाट पठाउनुहुन्छ होइन। अनि जेनेभा पुग्नु भएको छ, फ्रान्स पुग्नु भएको छ, इङ्ल्यान्ड पुग्नु भएको छ। उहाँले रसिया जान खोज्दाखेरि त्यो बेला भिसा नपाएर त्यहाँ रोकिनु भएको छ होइन। चाहे चिन पुग्नु भएको छ। हुँदा हुँदा उहाँ पछि दोस्रो विश्वयुद्ध तकासम्म उहाँ चाहिँ एकदमै सक्रिय हुनुहुन्थ्यो र उहाँ चाहिँ एबिसिनिया पुग्नुभयो, अफ्रिका, अहिलेको यो के भन्छ उत्तरी अफ्रिका होइन। त्यो सबै पैसा त उहाँ भले त्यो बेला जापानिज भिसा के अरे पासपोर्ट लिएर जानुभयो, त्यसमा उहाँ पक्राउ पनि पर्नुभयो होइन, किनभने उहाँलाई त्यो ब्रिटिस इन्डियाले पासपोर्ट दिएको थिएन होइन। त्यो प्रकरणमा पनि मैले धेरै कुराहरू फेला पारेको छु होइन। त्यो भएर उहाँलाई यो बाहिर यसरी घुम्ने आर्थिक सहयोग पनि यो चन्द्र शमशेरबाट भएको देखिन्छ।
उहाँको यो ह्युमेनिजमको त्यसपछि कुरा सुरु हुन्छ होइन, यात्रा सुरु हुन्छ। त्यहाँपछि उहाँ थुप्रै देशमा जानुभएको छ, त्यो पनि कहाँ कहाँ हामी कुरा गरौँला। तर एकदमै प्रोमिनेन्ट भनेर भनेको सिकागोको सम फेथ कन्फरेन्स, के वर्ल्ड फेथ कन्फरेन्स जस्तैमा कहाँ उहाँ पुग्नु भएको रहेछ सिकागोमा। कसरी पुग्नुभयो उहाँ पहिला सुरु, अनि अरू कहाँ कहाँ पुग्नु भएको छ उहाँ?
उहाँको यो वर्ल्ड फेथ कन्फरेन्स भनेको चाहिँ ठुलो कन्फरेन्स सिकागोमा, जस्तो अघि पनि भन्यौँ हामी, स्वामी विवेकानन्द 1893 कि 97, म कन्फ्युजन भएँ, तिरै पुग्नु भएको थियो पहिलोपटक होइन। अनि उहाँको जस्तो विवेकानन्दको त्यो सिकागो कन्फरेन्सको भाषण जुन छ, उहाँले भाषण नगर्दै त्यहाँ अहिले पनि त्यो अडियो सुनिन्छ होइन, विवेकानन्दले खालि सिस्टर एन्ड ब्रदर्स मात्रै भनेको थिए। उहाँको यति ठुलो ताली बज्यो कि अब कुरै छैन होइन। त्यति ठुलो कन्फरेन्स हो त्यो चाहिँ, त्यो नियमित भइरहन्थ्यो। त्यही सिलसिलामा 1933मा जुन कन्फरेन्स भयो त्यसमा चाहिँ कतिपयलाई कन्फ्युजन होला, जयपृथ्वी बहादुर सिंह मात्रै विवेकानन्द जस्तै बोलाइए कि त सिङ्गलै भन्ने लाग्ला, तर त्यो चाहिँ होइन।
विवेकानन्द पनि टिमसहितै जानुभएको थियो, तर उहाँ मेन वक्ता हुनुहुन्थ्यो। र जयपृथ्वीको सवालमा पनि उहाँ चाहिँ टिमसँगै जानुभएको थियो, तर करिब करिब मेन वक्ताकै रूपमा, किनभने त्यो बेलाको न्युयोर्क टाइम्समा उहाँको राम्रो कभरेज छ होइन। अझ बझाङको के भन्छ नेपालको युवराज भनेर पनि छ काहीँ होइन, काहीँ किङ अफ बझाङ, काहीँ colonial king of Bajhang, colonial होइन कर्नेल किङ भनेको हो त्यो चाहिँ होइन, त्यो भनेर छ। र यो पुग्नुको कारण चाहिँ उहाँले जस्तो ह्युमनिजम भनेर जुन फिलोसफी उहाँले अगाडि ल्याउनु भयो र त्यसका साथै अब त्यो कन्फरेन्समा चाहिँ विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूको, धर्मगुरुहरूको त्यहाँ चाहिँ उपस्थिति थियो होइन। त्यो भएर यो इन्डियाबाट जाने टोलीमा पनि जयपृथ्वी जस्तै अर्को एकजना जस्तो यो महान व्रत ब्रह्मचारी भन्ने एकजना होइन, त्यस्तै गरी जयकौर भन्ने महाराज थिए यो बडोडाको अर्को होइन, अनि डाक्टर शङ्कर भन्ने थिए एकजना, यो सुफी वाला पनि थिए त्यहाँ होइन, लगायत जस्तो अरू धार्मिक सम्प्रदायका नेताहरू पनि थिए। र त्यो एउटा वर्ल्ड फेथमा उनको आफ्नो एउटा ह्युमनिजम दर्शन भएकोले उनलाई त्यसरी बोलाइएको थियो र उनले त्यहाँ विशिष्ट स्थान पनि पाएका थिए होइन। त्यसरी उहाँ चाहिँ 1933 यो अगस्त 8 को सिकागो कन्फरेन्समा पुग्नुभयो होइन। अब त्यो सिलसिलामा चाहिँ अब जस्तो कतिपयले उहाँलाई चाहिँ उहाँ नै नेपालबाट अमेरिका पुग्ने पहिलो नेपाली हो कि भन्ने पनि छन्, भन्ने गरेका छन्। जस्तो सत्यमोहन जोशीले नै आफ्नो किताब न्युजिल्यान्ड पुग्ने पहिलो नेपालीमा त्यो लेख्नु भएको छ। भलै अब सत्यमोहन जोशीभन्दा अगाडि 4-5 वर्ष, 5.5 वर्ष अगाडि न्युजिल्यान्ड चाहिँ अछामको तारामान सिंह सुवार, मृगेन्द्र शमशेर र सामदेव पन्त पुग्नु भएको छ। उहाँ चाहिँ अस्ट्रेलियामा एउटा कन्फरेन्स हुँदाखेरि चाहिँ त्यहीँबाट उहाँहरू न्युजिल्यान्ड पुग्नु भएको छ। त्यो मैले नयाँ पत्रिकामा लेख पनि लेखाएको थिएँ। त्यसै गरी यो अमेरिकामा पनि जयपृथ्वी बहादुर सिंह चाहिँ 1933मा पुग्नुभयो। तर त्योभन्दा अगाडि यो भक्तपुरको पद्मसुन्दर मल्ल, अस्ति पनि हामीले कुरा गरेका थियौँ होइन, बिन्देश्वरी शाहको बुवा, जो इलेक्ट्रिक कि के भन्छ इलेक्ट्रोनिक इन्जिनियर होइन,
इलेक्ट्रिकल हुन्छ, इलेक्ट्रोनिक,
इलेक्ट्रिकल।
इलेक्ट्रिकल।
होइन त, उहाँ पुग्नु भएको थियो। उहाँ चाहिँ जापान पढ्दा पढ्दै त्यहीँबाट उहाँ चाहिँ त्यो आफ्नो पढाइको सिलसिलामा अमेरिका पुग्नुभयो 1922मा होइन। जयपृथ्वी 1933मा पुग्नुभयो। हामी सनको कुरा गर्दैछौँ। त्यो भएर जयपृथ्वीभन्दा अगाडि चाहिँ हामीले तथ्यमा रहेर कुरा गर्नुपर्छ। हाम्रो आफ्नै जिल्लाको मान्छे भनेर त्यो नभएको कुरा पनि गर्नु हुँदैन होइन। त्यो भएर जयपृथ्वीभन्दा अगाडि चाहिँ पदमसुन्दर मल्ल भक्तपुरको बासिन्दा हुनुहुन्थ्यो, उहाँ पुग्नु भएको थियो। त्यो भएर यो चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। र अब त्यो दौरानमा जस्तो वर्ल्ड फेथ कन्फरेन्समा जानुभन्दा अगाडि नै उहाँ चाहिँ अब विश्वका विभिन्न मुलुकहरूको उहाँले भिजिट गर्नुभएको छ र उहाँले ठाउँ ठाउँमा गएर प्रवचन दिनुभएको छ र उहाँको प्रवचन अहिले नेपालीमा अनुवाद पनि गरिएको छ उहाँको नाममा स्थापित संस्थाले होइन। त्यो अङ्ग्रेजीमा दिएको प्रवचनहरू अहिले नेपालीमा छ र यति मार्मिक र यति हृदयस्पर्शी र यति मानवीय भावनाले ओतप्रोत उहाँको कुराहरू होइन। जस्तो उहाँले चाहिँ मेरो धर्म मानवतावाद हो, अर्थात् मानववाद हो, मेरो कुनै जात छैन होइन, जस्तो कुराहरू उहाँले गर्नुभएको छ होइन। जस्तो म अब यहाँ पश्चिममा आएँ, अब मैले मेरो घर, मेरो जिल्ला, मेरो राज्य र मेरो परिवारसँग जाँदाखेरि चाहिँ अब म चाहिँ अछुत जस्तो हुन सक्छु लगायत होइन, किनभने मेरो परिवारले यस्तो अवधारणा, यस्तो मान्यता राख्छ, तर म त्यो राख्दिनँ भनेर उहाँले त्यो त्यति बेला नै त्यो छुवाछुत भन्ने, जातपात भन्ने, धर्म भन्न कुनै पनि नाममा हुने विभेदलाई चाहिँ उहाँले त्यसरी तिरस्कार गर्नुभएको छ र उहाँले आफूलाई विशुद्ध एउटा मानव होइन, मानवको रूपमा उहाँले आफूलाई पेस गर्नुभएको छ होइन। अब उहाँले नभए त त्यत्रो राज परिवारको मान्छे हुँ, म चाहिँ यस्तो पूर्वबाट आएको ठुलो दार्शनिक हुँ भनेर पनि भन्नुभएको छैन। उहाँले त्यो पनि भन्नुभएको छ आफ्नो भाषणमा, म कुनै महान वैज्ञानिक, महान आविष्कारक, महान दार्शनिक होइन जो यहाँहरू यहाँ आएर तपाईँहरूलाई यसरी अर्थ उपदेश दिँदैछु, यो चाहिँ मेरो आफ्नो सामान्य कुरा हो भनेर उहाँले आफूलाई एकदमै त्यो डाउन भनौँ न, उसमा लो प्रोफाइलमा राखेर एकदमै डाउन टु अर्थ किसिमले आफूलाई त्यसरी पेस गर्नुभएको छ होइन। त्यो भएर उहाँको त्यो प्रवचनको सिलसिलामा उहाँ चाहिँ जस्तो स्विजरल्यान्डको जेनेभामा पुग्नु भएको छ होइन।
जर्मनीको बर्लिन पुग्नु भएको छ, चेकोस्लोभाकियाको प्रागमा पुग्नु भएको छ। यो चाहिँ 1929कै कुरा, त्यो 1933मा त उहाँ अमेरिका जानुभयो, त्योभन्दा अगाडि 1929तिरकै कुरा हो, होइन। त्यस्तै हो, त्यही हो, यो हङ्गेरीको बुखारेस्टमा जानुभयो, युगोस्लाभियाको बेलग्रेडमा जानुभयो। अहिले त युगोस्लाभिया विश्वको मानचित्रमा छैन होला, होइन। अनि त्यस्तै गरी यो के अरे हङ्गेरी भइहाल्यो, रोमानियाको बुखारेस्ट भयो, पोल्यान्डको वार्सामा जानुभयो, होइन। अनि अब पेरिसमा जानुभयो उहाँले चाहिँ, जस्तो सङ्घाईमा पनि जानुभयो। र उहाँको अझ अर्को एउटा राम्रो पक्ष के थियो भने जसरी अङ्ग्रेजहरूले, पश्चिमाहरूले अङ्ग्रेजी भाषा मार्फत एउटा विश्वमा आफ्नो साम्राज्य विस्तार गरिरहेका छन्, भाषिक साम्राज्य पनि उनीहरूको विस्तार भइरहेछ, त्यसका विरुद्ध हामीले चाहिँ एउटा एसिया स्तरको आफ्नै भाषा, एउटा कमन भाषा किन विकसित नगर्ने भन्ने त्यो कन्सेप्ट पनि आफ्नो त्यो किताबमा उहाँले त्यसरी उल्लेख गर्नुभएको छ। त्यसका लागि उहाँले एसियाका लागि भनेर एउटा छुट्टै गीत पनि बनाउनु भएको छ। त्यो गीतको तपाईँको म्युजिक पनि उहाँले त्यो एउटा कम्पोज गर्न लगाउनु भएको छ। त्यो सबै अभिलिखित छ त्यो कुराहरू, होइन। यसै उहाँ चाहिँ आफ्नो प्रव्रजनको सिलसिलामा चाहिँ विभिन्न मुलुकहरूको भ्रमण गर्नुभएको छ र त्यहाँको ठुलो प्रबुद्ध जगतको बिचमा चाहिँ उहाँले आफ्नो दृष्टिकोण, आफ्नो कुरा, आफ्नो भनाइहरू राख्नु भएको छ।
यही सबै कुरा गरिराख्दा यत्रो इम्प्याक्ट भएको मान्छे, होइन, नेसनल लेभलमा पनि त्यत्रो गर्नुभएको छ, लोकल लेभलमा त भइ नै हाल्यो, प्लस इन्टरनेसनली पनि अब पछि देश छोडिसक्नु भएपछि राम्रै पकड समात्नु भएको रहेछ इन्टरनेसनली, उहाँको फिलोसफीदेखि लिएर सबै कुराले। तर यति सबै भइराख्दाखेरि अब उहाँ त खासमा त ओरिजिनल बझाङबाट हो। उहाँ पछि उहाँले देश छोड्नु भएपछि या भन्छ उहाँको मृत्युपछि झन् अझ बझाङको सिचुएसन के थियो त्यसपछि?
उहाँ चाहिँ 12 वर्षमै राजा हुनुभयो। उहाँको बुवा जीवितै हुनुहुन्थ्यो। उहाँको बुवा बित्नुभएको 1979 सालमा हो, विक्रम सम्वत, होइन, विक्रमबहादुर सिंह। र त्यो दौरानमा उहाँले चाहिँ अब के गर्नुभयो त आफ्नो जस्तो, किनभने बझाङ चाहिँ राज्य अस्तित्वमा थियो र त्यो राज्यको राज्य शासन प्रणाली चाहिँ राजामा हुनुपर्ने त्यो एउटा कानुनी व्यवस्था थियो, होइन। त्यो व्यवस्था अन्तर्गत जस्तो जयपृथ्वीले यति धेरै काम गरिराख्दा पनि उहाँ बिचबिचमा बझाङ पनि जानुहुन्थ्यो आफ्नो राज्य, आफू त्यहाँको राजा हुन्जेलसम्म, होइन। त्यो भएकोले अब बुवा पनि जीवितै, तर उहाँ राणाको करकापले गर्दाखेरि आफू राजा हुनु परेको उहाँलाई पीडा पनि थियो। र 12 वर्षमै राजा हुँदाखेरि उहाँलाई चाहिँ बाल राजा पनि भन्थे बझाङमा। र उहाँको विषयमा त्यो उहाँको त्यो बाल राजा भन्ने सवालमा बझाङमा गीत पनि छन्, होइन। तर अब पछि के भयो भने उहाँले चाहिँ अब आफू भारत जाँदाखेरि उनको बुवा जीवितै हुनुहुन्थ्यो। कतिपय इतिहासकारहरूले उनले चाहिँ आफू भारत जाँदाखेरि आफ्नो राजगाद त्यागेरै उहाँ निस्किनु भएको हो। जस्तो कतिपयले उहाँलाई बुद्धसँग पनि तुलना गर्ने कारण के हो भने जसरी बुद्धले आफ्नो दरबार छोडेर, राजकाज सबै छोडेर उहाँ चाहिँ अब सन्यास लिनुभयो, अर्थात् सबै भौतिक कुराहरू त्याग्नुभयो, त्यस्तै जयपृथ्वीले पनि राजकाज त्यागेर अनि मानव सेवामा लाग्ने, मानवतावादमा लाग्ने भनेर त्यसरी निस्किनु भएको हो। त्यो निस्किँदाखेरि चाहिँ उनले शासन सत्ता चाहिँ कसलाई हस्तान्तरण गरे त भन्ने सवालमा चाहिँ दुईवटा मतहरू देखिन्छ। एउटा चाहिँ उनले आफूले छोड्दाखेरि बुवालाई नै राज्य बुझाए, अर्थात् बुवालाई नै फेरि राजा बनाए र आफू बाहिरिए भनेका छन्। कतिपयले त्यो होइन, उनले चाहिँ त्यो राज्यको जिम्मेवारी आफ्नो सौतेनी आमापट्टिको भाइ देवीजङ बहादुर सिंह उनलाई राज्य हस्तान्तरण गरेर आफू गए भनेका छन्। अब यो दुईवटा कुरा चाहिँ अलिकति हामीले यसको तथ्य जाँच गर्नुपर्ने देखिन्छ। अब भलै उनले छोड्दाखेरि उनको बुवा पनि जीवित हुनुहुन्छ, होइन, तर पछि उहाँको बुवा हुनुभयो भएन थाहा छैन, तर धेरैको मत अनुसार चाहिँ बुवा राज्य फेरि दोस्रो पटक राजा हुनुभयो भनेका छन् र उहाँको बुवा नै राजा भएको मान्ने हो भने त्यसपछि उहाँको सौतिनी आमापट्टिको भाइ देवीजङ बहादुर सिंह चाहिँ बझाङको राजा भए। किन बझाङको राजा भयो भन्दाखेरि उनको चारवटा आमाको रोल क्रम अनुसार चाहिँ जस्तो जेठो त जयपृथ्वी भइहाले, उनको आफ्नै आमातिरबाट पनि वीरजङ र प्रभुजङ थिए, तर उनको के भयो भने सौतेनी आमापट्टिका जस्तो ललितजङ बहादुर सिंह माइलो भाइ थिए र देवीजङ बहादुर सिंह चाहिँ साइलो थिए, त्यसपछि वीरजङ, त्यसपछि अरू थिए। त्यो भएकोले अब ललितजङ चाहिँ यता तारुका आएर उनी त्यो बेलासम्म उनको निधन भइसकेको देखिन्छ, त्यो भएर उनले राजा हुन पाएनन् उनको शासनकालपछि। जस्तो जयपृथ्वीले त्यहाँको राज त्याग गर्दाखेरि चाहिँ ललितजङ माइलो हुँदा पनि उनले राजा हुन नपाउनुको कारण, नसक्नुको कारण त उनी जीवितै रहेनन्। त्यसपछि साइला भाइ देवीजङमा बझाङको राज गयो र बझाङको राजा देवीजङ बहादुर सिंह भयो भनेका छन्, होइन। र पछि देवीजङ बहादुर सिंह नै भयो र देवीजङ बहादुर सिंह पनि को को थिए भने उनको बिहा पनि चन्द्र शमशेरको दाजु खडक शमशेरको छोरीसँग भएको थियो, गङ्गा दिव्येश्वरी भन्नेसँग, होइन। अनि अब फेरि जयपृथ्वीको दाजुभाइले चन्द्र शमशेरकै दाजुभाइको छोरी बिहा गरेका थिए। चन्द्र शमशेरको छोरी जयपृथ्वीले, अनि चन्द्र शमशेरको दाजुको छोरी खडक शमशेरको छोरी देवीजङ बहादुर सिंहले, जयपृथ्वीको भाइ। र देवीजङ फेरि कस्तो थियो भने उनी एकदमै शौखिन, एकदमै शौखिन। र बझाङ जस्तो ठाउँमा उनले फेरि दुईवटा दरबार बनाए, कलकत्ताबाट इन्जिनियर नै लगेर, जुन दरबार अहिले पनि अस्तित्वमा छन्, तपाईँहरूले पनि फेसबुकतिर देख्नुहुन्छ। एउटा चाहिँ भोपुरमा छ, अर्को चाहिँ हात्तीसार दरबार भन्ने चैनपुरमा छ। उनले 1992 सालमा त्यो बझाङका हरेक गाउँ गोर्खाबाट, हरेक दराबाट मास उठाएर त्यो मासको गारो र चुना सुर्की लगाएर त्यो दरबार बनाएका छन्। र त्यहाँ चाहिँ तराईबाट लगेर हात्ती राखेर त्यहाँ हात्ती पालेका छन्। र त्यो भएर त्यो दरबारको नाम हात्तीसार दरबार राखेका छन्। र त्यो बेला नै बझाङमा उनले अहिलेको जस्तो अत्याधुनिक सोफा सेटहरू, होइन, कुर्सी टेबलहरू अनि क्यामेराहरू, त्यो भनेको तपाईँको 2000 सालभन्दा अगाडिकै कुरा हो। र उनले आफ्नो आमाको, आफ्नो परिवारको, आफ्नो बुवाको, इभन विक्रमबहादुर सिंहकै फोटो खिचेका छन् बझाङमा। र आफ्नो भारदारी सभाको पनि फोटो खिचेका छन्। भारदारी सभा कस्तो भने जस्तो काठमाडौँमा राणाहरूको शासन प्रणाली थियो, ठ्याक्कै बझाङमा देवीजङ अर्थात् के अरे जयपृथ्वी बहादुर सिंह, उहाँहरूको आफ्नै पुलिस, आफ्नै भारदारहरू, आफ्नै कर्मचारीहरू, आफ्नै राज्यबाट उठ्ने राजस्वबाट तलब खुवाउने सबै त्यो प्रणाली थियो त्यहाँ, होइन। त्यो सिस्टम चाहिँ पछि देवीजङ बहादुर सिंहले त्यसरी कार्यान्वयनमा ल्याएका छन्। र यसरी के भन्छ, जयपृथ्वीपछि उनको बुवा हुनुभयो कि भएन कन्फर्म छैन, तर धेरैको मतअनुसार उनको बुवा नै राजा भए। त्यसपछि देवीजङ बहादुर सिंह राजा भए। देवीजङ बहादुर सिंह चाहिँ 1998मा उनको निधन भयो। त्यसपछि उनको जेठा छोरा, उनको सातजना छोरा थिए, तिनवटा रानीहरू थिए देवीजङ बहादुर सिंहको। जेठी रानी त अब खडक शमशेरको छोरी गङ्गा दिव्य छोरी, माइली रानी चाहिँ यो डोटेली राजाको छोरी तपाईँको सिँगाईमा बस्ने, होइन। कान्छी रानी चाहिँ उहाँको यो काठमाडौँमा माइती थियो। र उहाँको जेठी रानीबाट चाहिँ जस्तो रामजङ बहादुर सिंह जब सबभन्दा जेठो, त्यसपछि चाहिँ किशोरजङ बहादुर सिंह, कि होइन, रामजङ बहादुर सिंह, कृष्णजङ बहादुर सिंह, धर्मजङ बहादुर सिंह, अनि केशरजङ बहादुर सिंह, अनि सर्वेश्वरजङ बहादुर सिंह, त्यसपछि लक्ष्मणजङ बहादुर सिंह, छजना छोरा। अनि अर्को तपाईँको जसको माइती सिँगाई थियो उनीबाट चन्द्रजङ बहादुर सिंह, अनि अर्को चाहिँ कान्छीबाट चाहिँ गगनजङ बहादुर सिंह गरी उनको साथी आठजना छोराहरू थिए, नौ हुनुपर्ने हो। अनि ती छोराहरूमा जस्तो रामजङ बहादुर सिंह सबभन्दा जेठा भएर पछि देवीजङपछि चाहिँ रामजङ बझाङको राजा बने। देवीजङको माइलो छोरा कृष्णजङ बहादुर सिंह चाहिँ जयपृथ्वी बहादुर सिंहसँगै बेङ्गलोरमा बस्थे, उनको सानै उमेरमा निधन भयो। पछि देवीजङले उनको नाममा चाहिँ डडेलधुराका एकजना हाम्रो उप्रेती हुनुहुन्थ्यो, उहाँको राजगुरु, उनको नाममा एउटा शोक काव्य पनि प्रकाशित गरेका थिए र त्यो शोक काव्य अहिले फेरि रिप्रिन्ट पनि भएको छ, होइन। उनलाई फेरि यो राणाहरूले विष दिएर पो मारे कि चन्द्र शमशेरको छोराहरू कृष्ण शमशेरले भन्ने त्यो अफवाह पनि छ। पानमा विष हालेर दिएर मार्यो भने उनी कलिलै उमेरमा बितेका छन्। त्यसपछि धर्मजङ बहादुर सिंह भन्ने थिए, त्यसपछि केशरजङ बहादुर भन्ने थिए र अर्को सर्वेश्वरजङ बहादुर भन्ने थिए, रामजङका भाइ अर्थात् हाम्रो के भन्छ देवीजङको छोराहरू। सर्वेश्वरजङ बहादुर सिंहको छोरा को हुनु भने यो नेपाली सेनाको रथी हुनुभएको थियो, तोरणजङ बहादुर सिंह उहाँको बुवा, होइन। यसरी पछि देवीजङपछि उनको छोरा रामजङ बहादुर सिंह राजा भए। अब रामजङ बहादुर सिंहको राज्य चाहिँ 1998देखि 2017 सालसम्म रह्यो। 17 सालमा बीपी कोइराला सरकारले चाहिँ राज्य रजौडा खारेज गर्ने भनेपछि बझाङ राज्य अदालत, राज्य अदालत हो त्यो बेला बीपी कोइरालाले ल्याएको। राज्य अदालत खारेज गर्ने भनेपछि रामजङको छोरा ओमजङ बहादुर सिंहले चाहिँ बझाङ राज्य अदालत खारेज हुनुहुन्न भनेर त्यसमा विद्रोह गरे। त्यो बेला रामजङ चाहिँ देश बाहिर थिए भारतमा, किनभने उनको अर्को ससुराली इन्डियामा थियो, काशीपुर। र त्यो दौरानमा बझाङमा एउटा सानो झडप र काण्ड पनि भयो। त्यसपछि ओमजङ भागेर इन्डिया गए। उनी 17 सालमा भागेको, अनि त्यही बिचमा बीपीको सरकार अपदस्थ भयो 17 सालको पुसमा। त्यसपछि राजा महेन्द्रले सत्ता लिएपछि पुस, माघ, फागुन, चैत, त्यसको 4 महिनापछि राजा महेन्द्रले देशैभरिका राज्य रजौटा नै खारेज गरे। खालि बझाङ, सल्यान, जाजरकोट र मनाङको राजालाई चाहिँ उनका दर्शनताललाई राजा हुने सुविधा दिए, अरू राजाको जीवनभरका लागि मात्रै त्यो सुविधा दिए। त्यसमा पनि रामजङ र ओमजङले विरोध जनाए। त्यो बेलासम्म उनीहरू भारतमै थिए। त्यसपछि त्यही दौरानमा बीपी कोइरालाको सरकार अवदस्त भएको अवस्थामा भारतबाट नेपाली काङ्ग्रेसले सुवर्ण शमशेरको नेतृत्वमा एउटा सशस्त्र विद्रोह लन्च गर्यो। फेरि त्यो बेला रामजङ र ओमजङ त्यो सुवर्ण शमशेरको पार्टीमा समावेश भएर फेरि बझाङ कब्जाका लागि उनीहरू आए। त्यो दौरानमा रामजङको छोरा ओमजङ मार्मामा मारिए। मार्मामा मारिएपछि रामजङको राज्य पनि खोसियो, उनको के भन्छ तपाईँको त्यो राजपदवी पनि खोसियो रामजङको, उनको छोराहरू त बितिहाले। अनि त्यसपछि अब बझाङको राजाको त फेरि कन्टिन्यू दिने कुरा छ, चारवटा राजाहरू जस्तो सल्यान, जाजरकोट, मनाङ र बझाङ कसलाई राजा बनाउने भन्दाखेरि हो अघि एकजना रामजङको भाइ र देवीजङको छोराको नाम छुट्याएको थियो, ईश्वरीजङ बहादुर सिंह। हो, उनको ठुलो कान्छो भाइ, रामजङको ठुलो कान्छो भाइ अर्थात् ईश्वरीजङको छोरा, के भन्छ देवीजङको छोरा ईश्वरीजङ बहादुर सिंहलाई चाहिँ बझाङको राजा बनाइयो। र ईश्वरीजङ बहादुर सिंह चाहिँ सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीश थिए। पछि ईश्वरीजङ चाहिँ 24 सालमा राजा भए। अनि ईश्वरीजङ बहादुर सिंहको निधनपछि चाहिँ उनको छोरा दीपकजङ बहादुर सिंह 2044 सालतिर राजा भए जस्तो लाग्छ, होइन होइन, के अरे दीपकजङ बहादुर सिंह राजा भए। दीपकजङ बहादुर सिंहपछि चाहिँ उनको छोरा विनोद विक्रम सिंह बझाङको राजा भए र अस्ति गणतन्त्र नआइसक्दासम्म पनि बझाङ राज्यको मानार्थ राजा चाहिँ विनोद विक्रम सिंह थिए र उनले राज्यबाट, नेपालको केन्द्रबाट केही निश्चित वार्षिक भत्ता पनि पाउँदै आएको अवस्था थियो। तर अहिले त्यो सबै प्रक्रिया हाम्रो गणतन्त्र घोषणासँगै सबै त्यो चाहिँ विघटन गरियो। अहिले बझाङमा कोही पनि राजा छैन।
अब बझाङको पनि हामीले कुरा गरिहाल्यो। अब अर्को एपिसोडमा चाहिँ हामी बझाङको पनि थोरै डिस्कस गर्छौँ होला, बझाङको एउटा एपिसोड गरौँ होइन, इन्ट्रेस्टिङ धेरै कुराहरू छन् जस्तो लाग्छ। बझाङको कुरा गरिराख्दाखेरि अहिले अब बझाङकै एकजना हाम्रो भाइ रविन्द्र ढाँट, तपाईँकैतिरको, अब यस्तो इन्टरनेसनल स्टेजमा यत्रो इम्पोर्टेन्ट फाइट यत्रो ठुलो ठाउँमा पुगेको छ, यसको बारेमा थाहा छ तपाईँले, सुन्नुभएको होला डेफिनेटली।
पहिलो कुरा त यो अब किन नदेख्नु किन नसुन्नु होइन। म अस्ति पनि रविन्द्र भाइले जुन भारत र अर्को मकाउमा थियो के अरे दुईवटा त्यो गेम खेल्दाखेरि हामी सबैले हेऱ्यौँ, हामीले बधाई पनि दियौँ।
कस्तो छ उताको सेन्टिमेन्ट, कसरी?
होइन, अब समग्र देश नै एउटा भन्न के अरे रविन्द्रको पक्षमा छ होइन। उनले राम्रो गरेका छन्, उनले देशको इज्जत प्रतिष्ठा त अगाडि बढाएका छन् नै होइन। अब साथसाथै बझाङको त उनी अब जोडिएको आफ्नो साल नाफै काटेको ठाउँ भयो र उनले जे गरेका छन् त्यो राम्रो गरेका छन्। एउटा आफूलाई आफ्नो जन्मेको ठाउँलाई चिनाएका छन्, आफ्नो मुलुकलाई चिनाएका छन्। त्यही भएर उनले आउने एपिसोडमा अझै राम्रो गरून् होइन, अझै सफलता हासिल गर्दै जाउन् र निकट भविष्यमै हुन लागेको उनको यो ठुलो एउटा च्यालेन्जिङ जुन गेम छ उनको पक्षमा त्यो सफलता हासिल होस् भन्ने म उहाँ के अरे कामना गर्छु के अरे, र उनलाई अग्रिम बधाई पनि भन्न चाहन्छु।
त्यो एकचोटि अर्को त्यो टी सर्ट हेर्नु, व्हाइटवाला टी सर्ट उसले कस्तो मजाले ब्रान्डिङ गरेको, दिविजकैमै होला। एकचोटि खोल त त्यहाँ, दिविजको नै क्लिक गर न, स्टोरीमा नजाऊ, प्रोफाइलमा जाऊ, प्रोफाइलमा जाऊ एकचोटि रविन्द्रको। ल त्यो राइट यो टी सर्ट, उसको टी सर्टमा बझाङको बाघ भनेर निकनेम नै यसरी राखेर इन्टरनेसनली सबैतिर बेचिरहेको छ। अब यो उसको एउटा राम्रो ब्रान्ड नै, ब्रान्डमै आफ्नो ठाउँलाई जुन हिसाबले तानेर ल्याएको छ त्यो हेर्दा पनि खुसी लाग्छ, मलाई नै खुसी लाग्छ भने तपाईँहरूलाई झन् कति खुसी लाग्छ।
एउटा दुर्गम गाउँको एउटा युवा होइन, आफ्नो आफ्नो सङ्घर्षले अगाडि आयो, उसको पछाडि त कोही पनि छैन होइन। एउटा जिरोबाट आएर आज राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा जस्तो आफूलाई त चिना चिना मुलुकलाई नै एउटा पहिचान दिलाउन सफल भएकोमा रविन्द्र भाइले यो मुलुकको लागि केही गर्छ र उसले भविष्यमा अझ धेरै गर्नु सक्छ भन्ने त्यो किसिमको आशा हामीले राखेका छौँ के अरे। अब
होपफुली बेस्ट विसेस। यो अगस्त 28मा छ हाम्रो यो एपिसोड, कहिले आउँछ ठ्याक्क अगस्त 28मा छ। कसैले हेरिरहनु भएको छ भने, सुनिरहनु भएको छ भने हेर्नु होला यो फाइट। अफकोर्स हामीले सपोर्ट गर्ने, प्रमोट गर्ने त्यो सबै कुराहरू ठाउँमा छँदैछ। यो भन्दा भन्दै आजको एपिसोडको पनि धेरै धेरै धन्यवाद। एज अ हिस्ट्रीको थुप्रैजना अडियन्सहरूलाई हिस्ट्री एकदम मनपर्छ र अघि मैले थोरै कुरा गरेर जसरी नेपालको कन्टेक्समा हिस्ट्रीको कुरा गरेर राख्दाखेरि सेन्ट्रल लेभलबाट या चाहिँ भनौँ न काठमाडौँको अराउन्डमा गोर्खा यो मेन मेन इभेन्ट्सहरूको कुरा हुन्छ भने पनि फार वेस्टको जुन तपाईँले रिसेन्टली ल्याउनु भएको छ सानो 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 पार्ट्सहरूबाट, पकेट्सहरूबाट, चाहे त्यो मान्छेकै कुरा होस् चाहे त्यो ठाउँको कुरा जुन हामी गर्न लागेको छौँ, त्यसले गरेर कतिपय मेबी थाहा नभएको या हराइएको हिस्ट्री या चाहिँ नखोजिएको हिस्ट्रीहरू लाइमलाइटमा आएको छ भनौँ न एउटा हिसाबले। त्यो मलाई एकदमै खुसी पनि लाग्छ। र तपाईँले जुन हिसाबले यो हिस्ट्रीको आफ्नो ठाउँतिरको मजाले फोकस गरेर ल्याउनु भएको छ, होपफुली त्यो देखेर अरू ठाउँहरूबाट पनि अरू हिस्टोरियनहरू पनि आउनुहुन्छ होला। किनभने चाहिँ यो मेन मेन हिस्ट्रीको टपिक्सहरू हुन त त्यो नै नेपालमा कतिपय केसेसमा हराउँदै गएको छ। हेर्नुहोस्, अब जस्तो कि हाम्रै जेनेरेसनमा हिस्ट्री, सोसल स्टडिज पढ्दाखेरि त हामीलाई थाहा छ नि, यहाँ बाङ्गिएको हिस्ट्री थाहा छ, पछि कतिपय कुरा करेक्टेड जस्तो भयो। कमिङ जुन जेनेरेसन छ, उहाँहरूको के छ त्यो त म झन् बुझ्दिनँ, किन मैले सुन्नमा मात्र आएको अनुसारले त हिस्ट्री त झनै गायब छ, झनै तोडमोड छ भन्ने हिसाबले बुझ्छौँ। त्यस्तो कन्टेक्स्टमा चाहिँ र अहिलेको करेन्ट पोलिटिकल भनौँ, ग्लोबल सिचुएसन हेरौँ, यो सबैमा हामीलाई युनाइट गर्ने भनेको हिस्ट्रीले नै हो, होइन? हामी सबैजना चाहे जस्तो ब्याकग्राउन्ड, जस्तो जेसुकै भए पनि हाम्रो हिस्ट्रीको यो कति गाह्रो भएर बनेको देशदेखि लिएर कतिचोटि जोगिनु परेको छ, त्यो कुराहरू सुन्दाखेरि हामी युनाइटेड हुने हो नि त। र यो हिस्ट्रीको कुराहरू अझै आउनुपर्छ जस्तो लाग्छ। र जुन तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ यो च्यानलमा यो अडियन्सको लागि, त्यो मान्छेले अप्रिसिएट पनि एकदमै गर्नुभएको छ। र यस्तै यस्तै फेरि फ्युचरमा गरौँ, नेक्स्ट वान बझाङकै बारेमा गरौँ र त्यसको लागि तपाईँलाई
हामी चाहिँ योभन्दा अगाडि यहाँको भनाइमा म सहमत छु। किन भन्दाखेरि केही पनि समस्याको हामीले निराकरण खोज्ने हो भने त्यसको हिस्ट्री केलाइन्छ, होइन? अब भले हामीले अध्ययन गरिरहेको, हामीले यहाँ भन्नुहोस् सेयर गरिराखेको, साझा गरिरहेको इतिहासमा कसैको विमति पनि हुनसक्ला, किनभने ओहो राजा महाराजाको मात्रै कुराहरू आयो भन्ने पनि होला, तर कुरा त्यसो पनि होइन। यो यसमा अब किनभने जुन वर्गले, जुन तब्काले, जुन फ्यामिलीले त्यहाँ त्यो ठाउँमा केही न केही गरेको छ, राजा के अरे राज गरेको छ, केही गरेको छ, उसको कुरा तपाईँ हटाएर पनि हटाउन सक्नुहुन्न, त्यो आउँछ नै, होइन? साथसाथै त्यसमा अब जनस्तरमा के भएको थियो, जनताको के थियो अवस्था, त्यो कुरा पनि हामी ल्याउने प्रयास गर्छौँ, होइन? म केही नयाँ खोज सोधमा पनि त्यो किसिमले पनि लागेको छु। तर अहिले हामीले अब चल्तीकै के अरे शैलीमा हामी जाँदाखेरि चाहिँ जस्तो अस्ति हामीले डोटीको कुरा गऱ्यौँ, होइन? अब हामी बझाङको कुरा गरौँला। बझाङको पनि हामीले जस्तो ओमजङ बहादुर सिंहको त्यो 19 सालको घटना के थियो, त्यसमा मैले डिटेलमा मैले स्थलगत अध्ययन गरेर त्यो बेलाका उनका सहकर्मी, उनीसँगै बन्दुक बोकेका पात्रहरू पनि भेटेर, अहिले त कोही पनि जीवित हुनुहुन्न, एक दुईजना हुनुहोला, उनीहरूसँग पनि मैले जस्तो कालीकोट गएर, बझाङ गएर, मार्मा गएर, कञ्चनपुर गएर, होइन, कैलाली गएर मैले धेरै मान्छेहरूलाई भेटेर उनीहरूको इन्टरभ्यू पनि गरेको छु, रेकर्ड पनि गरेको छु, अडियो भिडियो सबै, होइन? त्यो विषयमा पनि हामी कुरा गरौँला। मेरो किताब पनि आउँदैछ त्यसमा। मैले बझाङ राज्यको इतिहासमा र दोस्रो किताब पनि आउँदैछ। मेरो थलारा राज्यको इतिहास अरूले पनि लेखुन्, तर म पनि लेखिरहेको छु। थलारा राज्यको इतिहास के थियो त्यसमा पनि आउँदैछ। मैले थातथलो बझाङ भनेर जस्तो बझाङबाट अन्यत्र सरेका जनजाति के अरे जात समुदायहरूको को को थियो त्यसमा पनि लेख्दैछु। अछामको हिस्ट्री होला, बाजुराको हिस्ट्री होला, हामी यसमा केही कुरा गरौँला पछिल्ला एपिसोडहरूमा। किन भन्दाखेरि हामीले यो कुराहरूलाई चाहिँ हामीले जीवन्त राख्नुपर्छ, मर्न दिनु हुँदैन। भोलि हामीभन्दा पछिको पुस्ताले पनि यसलाई के अरे अगाडि लिएर जाउन्, अध्ययनको आफ्नो विषय बनाउन्, होइन, आफ्नो अध्ययनको क्षेत्रमा यसलाई पनि समेटौन्, थप यसको के अरे केर्सा केस र के लाउन्, यसलाई आलोचनात्मक कोणबाट व्याख्या विश्लेषण गरौँ, होइन? त्यो भन्ने उद्देश्यले मैले हामी हिस्ट्रीमा किन कुरा नगर्ने त भनेर हामीले कुरा गरेको। भलै हामी अब अरू विषयमा पनि कुरा गर्दै आएछौँ, जस्तो सिमानामा, जलस्रोतमा, होइन, हामी त्यो पनि हामी राष्ट्रिय स्तरका अरू मुद्दामा पनि गरौँला। हिस्ट्रीकै कुरा गर्दाखेरि हामी जस्तो म हिस्ट्रीकै विद्यार्थी नभए पनि त्यो हिस्ट्री मेरो रुचि हो, होइन, मेरो विषय त कानुन र पोलिटिकल साइन्स हो, र पनि म हिस्ट्रीमा बच्चैदेखि मेरो इन्ट्रेस्ट भएर हामी राष्ट्रिय स्तरकै हिस्ट्रीकै कुनै विषयमा पनि कुरा गर्न सकौँला, होइन। त्यो भएर हामी हिस्ट्रीमा यो एपिसोडलाई हामीले स्थान दिँदै जाउँ, होइन, अरू पनि हिस्टोरियनलाई बोलाउँ, अरू क्षेत्रका पनि यस्ता लुकेका कुराहरूलाई अब ल्याउँ, होइन। जस्तो त्यो पूर्वमा पनि हुनसक्छ, पश्चिममा पनि हुनसक्छ, उत्तरमा पनि हुनसक्छ, दक्षिणमा पनि हुनसक्छ, होइन। अब यहाँ त कस्तो भयो भने इतिहासकारले आफू अनुकूलको हिस्ट्रीको व्याख्या गर्ने, होइन, कुनै सम्प्रदाय समुदाय विशेषको कोणबाट पनि कोणबाट त्यसलाई विश्लेषण गर्ने, त्यसलाई व्याख्या गर्ने, त्यसले मात्रै पुरा कुराहरू आउँदैन, होइन। हामीले सबैलाई समेटेर सबै कुराहरू अगाडि आउन सक्नु पर्यो। हामी यो कोणबाट हामी भोलिका दिनमा पनि थप कुरा गरौँला। यति भन्दै अब हाम्रो यो पछिल्लो अब आउने लागेको एपिसोडको लागि हाम्रो रविन्द्र ढाँट भाइलाई विशेष शुभकामनासहित आजको एपिसोड
यहीँ समाप्त गर्नु पर्ला। अर्को एपिसोडको लागि ल हामी रेडी, ल धन्यवाद है त। हस् हस् ल।